मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिमाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
मैले हिजो फोनमै पनि कुरा गरेका थिएँ, त्यो खिसी ट्याउरी र जिस्काएको होइन कि बलेको आगो जसले पनि ताप्छन्, तर जब ठोसेर बाल्नुपर्ने हो त्यो आगो बाल्न चाहिँ मजा आउँछ। त्यही भएर विष्णु रिमाललाई बोलाएको मैले।
धन्यवाद, बोलाउनु भयो, मौका दिनुभयो, मैले आफ्नो कुरा भन्न पाउँछु, धेरै श्रोता दर्शकले हेर्न पाउनुहुन्छ, ठिक छ, यसको लागि धन्यवाद छ।
तपाईँले लामो समयसम्म बालुवाटार र केपी ओलीको निवास रहेको बालकोटमा धेरै नेता कार्यकर्तालाई उहाँलाई भेट्नबाट निषेध गर्नुभयो भने त्यसको शोध भर्ना चाहिँ ठ्याक्कै तपाईँलाई नै उपमहासचिव मात्रै होइन केन्द्रीय कमिटीमा पनि निषेध गरिदिए।
यसलाई यसरी लिनु राम्रो हुन्छ होला, दुईवटा पाटो होला। पहिलो कुरा त मान्छेमा भ्रम पनि पर्या हुनसक्छ, त्यो स्पष्ट पार्नु पनि जरुरी होला। बालुवाटारमा म रहँदाखेरि उहाँको चिफ एडभाइजर भएर रहेको प्रमुख सल्लाहकार मुख्य सल्लाहकारहरू काम अपोइन्टमेन्टको हुँदै हुँदैन थियो, त्यो त पिएहरूले गर्ने हो र उहाँको स्वकीय सचिवालयले गर्छ, त्यसमा सल्लाहकारहरू केही पनि भूमिका हुँदैन थियो। हामीहरूलाई कसैले भन्दाखेरि मैले त्यहाँ भनेको कुरा के हो भने स्वकीय सचिवालयबाट जानुहोस् भन्ने नै हो। त्यसमा अब साथीहरूले टाइम पाउनु भएन होला, अप्ठ्यारो भयो होला, दुनियाँ भयो होला, नभएको छैन, भएको होला। त्यसमा चित्त दुखाइ भए त्यही तहमा हुनुपर्थ्यो, मसित नहुनु पर्थ्यो। खैर अब त्यसमा म पनि सल्लाहकारको टिममा रहेको कारणले गर्दा त्यो भूमिका मन नपरे भए साथीहरूले मन नपराउनु पाउनु भयो, त्यसमा मैले टिप्पणी नै गर्न मिल्दैन। मन पराउनलाई जबरजस्ती मलाई मन पराउ त भन्न मिलेन नि मैले। दोस्रो, बालकोटमा उहाँको निजी निवासमा मेरो भूमिकै हुँदैन थियो, किनभने त्यहाँ त म सल्लाहकार हुन्न थिएँ। जतिखेर म पार्टी अध्यक्ष हो त्यसपछि म सधैँभरि पार्टी कार्यालयमा भेटिने मान्छे हो, त्यहाँ त अरू नै स्वकीय सचिवालयकै मान्छे, उहाँको निजी सचिवालयले हेर्थ्यो, त्यसमा चाहिँ जोड्नु झन् गलत हुन्थ्यो। यो दुइटामा यदि खाल्टो परेको भए त्यस्तै भ्रम पऱ्यो भने यसलाई यही तरिकाले बुझिदिनु आवश्यक छ। अब त महाधिवेशन सिद्धिसक्यो नि, त्यस कारणले गर्दाखेरि त्यो कारणले गर्दा पार्टीको उपमहासचिव केन्द्रीय सदस्य हारेको भन्ने चाहिँ बुझाइ हो भने हराइयो भन्ने साथीहरूलाई आयो भए त्यो चाहिँ त्यही कारणले चाहिँ नहरा भए राम्रो हुन्थ्यो। त्यो त हो जस्तो मलाई लाग्दैन, अरू नै कारण होला जस्तो लाग्छ। केन्द्रीय सदस्यमा चाहिँ हार्नु र जित्नुको धेरै ठुलो देख्दिनँ, किनभने हामीले त्यो दुईवटा टिममा चुनाव लडेको हो। दुईवटा टिममा चुनाव लड्दाखेरि अध्यक्ष केपी शर्मा ओलीको टिमले चाहिँ पदाधिकारी 19 जनालाई चाहिँ केन्द्रीय सदस्यमा भोट मागेनन्। त्यो 19 भित्र म पनि पर्छु। हामीले नमागेको भोट त आउने कुरै भएन, बरु कसरी भोट हालेछन् त्यति भने जस्तो लागिरहेको छ मलाई, किनभने हामीले राखेकै थिएनौँ, लिस्टमै नाम राखेका थिएनौँ, आफ्नै लिस्टमा पनि केन्द्रीय सदस्य हाम्रो नाम थिएन। त्यस कारणले गर्दा केन्द्रीय सदस्य नहुनु त स्वाभाविकै थियो। हामी सबै पदाधिकारी उठेका साथीहरू प्रतिस्पर्धामा पराजित भयौँ भने केन्द्रीय सदस्य पराजित भए पनि हुन्छ भन्ने महत्त्वमै थियौँ। त्यो भएको चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई।
त्यस्तो किसिमको मान्छेलाई भान चाहिँ किन परेको? विष्णु रिमाल नै केपी ओलीलाई सबैभन्दा दानवीकरण गर्ने पात्र हो, सूचना नदिने होइन, मान्छेहरूलाई भेट्न नदिने भन्ने पर्यो नि त मान्छेलाई।
त्यो किन होइन, सुनेको छु, मैले सुनेको छु, घेरा हाल्ने, आइरन गेट इत्यादि इत्यादि सुनेको हो, होइन, नसुनेको होइन।
तपाईँले त्यो पनि सुन्नुभयो नि तपाईँले हो नि?
त्यस्तो किन पर्यो भने म पनि आश्चर्यचकित छु, किन मान्छेको जे हो भूमिका त्यही बुझ्नु पर्यो नि। दुईवटा कुरा छ, जस्तो म 72 सालमा उहाँ प्रधानमन्त्री हुँदा नि चिफ एडभाइजर भएँ, 74 सालपछि नि भएँ र अहिले पछिल्लो कालमा पनि भएँ, तिनैचोटि उहाँ प्रधानमन्त्री हुँदा म चिफ एडभाइजर भएँ। अब सल्लाहकार हुनेहरूको समस्या के हुन्छ भने राम्रो काम हुँदाखेरि सल्लाहकारको कारणले राम्रो भयो भन्ने हुँदैन। जस्तो 72 सालमा यो नाकाबन्दी विरुद्ध प्रधानमन्त्रीको जुन भूमिका रह्यो र त्यसपछि यो ट्रान्सपोर्ट ट्रान्जिट ट्रिटीको चाहिँ गर्दाखेरि उहाँको जुन क्रेज बढ्यो, यो जम्मैमा सल्लाहकारको भूमिका थियो भन्ने कमै हुन्छ। सल्लाहकारको भूमिका त सबै राम्रो नराम्रो दुवैमा हुन्छन्, म जस अब जस दुवै हुनुपर्छ भन्ने मेरो मत हो। तर मान्छेले हेर्दाखेरि चाहिँ राम्रो काम चाहिँ चिफ एक्जिक्युटिभले गरेको मान्छन्, बिग्रेको चाहिँ सल्लाहकार फटाहरू बिगार्दै भन्ने हुन्छ। त्यो चाहिँ सामान्य चलन चल्तीको कुरा होला, त्यही चलन चल्तीको ब्लेम मलाई पनि आयो होला भन्ने लाग्छ। जस्तो तपाईँले यो चाहिँ पुनर्निर्माणपछि 72-74 सालपछि पुनर्निर्माणमा जुन तीव्रता साथ काम भयो, विकासका अरू अरू काम पनि भए, जस पाउने कामहरू भएको थिए, त्यसमा पनि जस्तो चिफ एक्जिक्युटिभले पाउने कुरा भयो नि, सल्लाहकारले पाउने कुरा रहेन। अहिले पछिल्लो कालमा पनि जस्तो थोरै समय बिआरआईसँग सम्बन्धित विषय छ, बिआरआईको फ्रेमवर्क एग्रिमेन्ट गर्दाखेरि अलिअलि जस दिया जस्तो देखिन्थ्यो सल्लाहकारहरूको टिमलाई नै, तर पछि गएपछि त्यो पनि चिफ एक्जिक्युटिभलाई जाने हो नि। त्यस कारणले गर्दा सल्लाहकार बन्नेहरूले चाहिँ मनै के बनाएर जानुपर्छ भने बिग्रे जतिको भारी मैले बोक्नुपर्छ, सप्रेको भारी चाहिँ बाँडेर लिनुपर्छ भनेर जानुपर्छ। किनभने त्यसको भूमिका भनेको सल्लाहकारको भूमिका नै आफ्नो चिफ एक्जिक्युटिभलाई सफल बनाउने हो। असफल भयो भने गाली बढी त्यसले नै खान्छ, त्यही नै भयो मेरो सन्दर्भमा नि।
तपाईँले चाहिँ कुनै पनि फलामे गेट अथवा सुरक्षा कवच बन्नु भएको होइन त्यसो भए अलिकति पनि?
म गेट किपरै होइन, गेट किपर नभए त गेट किपरको काम गर्दै गर्दैन नि। जस्तो एउटा के छ भने नि, तपाईँले एउटा किताब छ the gate keeper भन्ने, त्यो चाहिँ अमेरिकाको चाहिँ राष्ट्रपतिको यो चिफ अफ स्टाफको सन्दर्भमा लेखिएको। त्यहाँ अमेरिकामा चाहिँ यो राष्ट्रपति चिफ अफ स्टाफलाई चाहिँ गेट किपर भनेर भन्दा रहेछन्। हाम्रो सन्दर्भमा चिफ एडभाइजर चाहिँ त्यो भूमिकाको हुँदैन, किनभने अमेरिकाको चिफ अफ स्टाफले त कर्मचारीहरू 25-30 हजार कर्मचारीले नियुक्ति गर्छ, परिचालित गर्छ। हाम्रो मुख्य सचिवले जसरी ब्युरोक्रेसी चलाउँछ, राष्ट्रपति कार्यालयको ब्युरोक्रेसी त्यसरी चलाउँछ। हाम्रोमा मुख्य सल्लाहकारको भूमिका भनेको चाहिँ प्रधानमन्त्रीबाट सुरु भएर प्रधानमन्त्रीमा टुङ्गिन्छ, त्यसले केही पनि सही गर्नु पाउँदैन, हस्ताक्षर हुँदैन। त्यसको फर्मल ठाउँमा उसले मर्यादा पाउँछ। जस्तो मलाई मन्त्री सरको मर्यादा थियो होइन, तलब पनि थियो, त्यो मेरो हैसियत भयो। तर त्यसअनुसार अरू मन्त्रीहरूले जस्तो सहायक मन्त्रीले जस्तो मैले त सही गर्ने होइन नि, त्यो अधिकार मलाई हुँदैन थियो, हुने नै होइन, अरू अरू सल्लाहकारहरूले नै हुँदैन। हामीले गर्ने भनेको चाहिँ सुनेका कुराहरू, लागेका कुराहरू आफूले जे जानेको छ त्यो एनालाइसिस गरेर आफ्नो प्रमुखलाई बताउने हो, त्यो चाहिँ काम गरिएको छ। त्यो गर्दाखेरि कतै गलत भएर रहेछ भने त्यसको त अब जस्तो मैले लिनुपर्छ, त्यही नै हो कुरो। र म चाहिँ के ठान्छु भने चिफ एक्जिक्युटिभको सफलताको लागि एडभाइजरहरू चाहिँ सेक्रिफाइस हुन चाहिँ तयार हुनुपर्छ।
केपी ओलीलाई त्यस्तो के मोहनी लगाउनु भयो, जति जति बेला प्रधानमन्त्री हुने त्यति बेलै तपाईँलाई प्रमुख राजनैतिक सल्लाहकार नियुक्त गर्नु?
यो व्यक्तिगत कुरो होइन, किनभने पहिलोचोटि उहाँ प्रमुख प्रधानमन्त्री बन्दाखेरि उहाँले मलाई छान्नु भएको होइन, पार्टीले छानेर पठाएको हो। त्यतिखेर मेरो असहमति थियो, म चाहिँ यो पदमा म फिट छैन भनेको थिएँ। तपाईँलाई थाहा नै छ, म लामो क्यारियर मेरो ट्रेड युनियनमा हो। ट्रेड युनियनका मान्छे रुखा हुन्छन् भन्ने चलन छ होइन, हामी कलेक्टिभ बार्गेनिङ होइन होइन, म सधैँ नै त्यस्तै नै हो।
आज सापेक्षित रूपमा नरम सुनिनु भएको छ।
किनभने अब मागपत्र राख्ने, बार्गेनिङ गर्ने इत्यादि काम गर्छौँ नि त हामी, हडतालै हुन्छ, ततम्म नै हुन्छ, त्यो बाहेक त्यो ब्याकग्राउन्डको मान्छे हो म। मलाई जतिखेर 72 सालमा प्रधानमन्त्रीजीले मुख्य सल्लाहकार बन्नुपर्छ भन्नुभयो, त्यतिखेर मैले चाहिँ मेरो लागि यो फिट जब होइन भनेको थिएँ। झन्डै झन्डै एक महिना मैले त्यो पदमा जान रुचाइनँ। म उहाँ प्रधानमन्त्री हुनासाथ ब्राजिल गएँ ट्रेड युनियनकै कार्यक्रममा, त्यसपछि 10-12 दिनमा हराएँ, त्यसपछि फर्केर आएँ। फर्केर आएपछि नै मैले पार्टीको स्थायी समितिलाई मलाई निर्णय नगर्नुहोस् भनेर मैले भनेको थिएँ। पछि प्रधानमन्त्रीले नै तिमी फिट भएनौ भने म then in there fire गरिदिउँला नि त, त्यति भयो भयो, अहिले चाहिँ साथ दियो भनेपछि अरू साथीहरू, पार्टीका नेता साथीहरू जो मेरो टिममा हुनुहुन्छ, अहिलेकै महासचिव लगायत साथीहरू, अहिलेको उपाध्यक्षजीहरूले तपाईँ जानुहोस् भनेपछि म गएको हुँ। त्यसपछि त्यो अवधिको त्यो मेरो चोइसको जब थिएन, तर कामबाट प्रधानमन्त्री सन्तुष्ट हुनुभयो, पार्टी पनि सन्तुष्ट भयो। 74 सालमा अब एउटा चाहिँ मेरो कनेक्सन के पनि छ भने एमालेमा अधिकांश समय 43 सालदेखि यता, 43 सालमा पनि हामीले चाहिँ स्थानीय तहको चुनाव चाहिँ प्रयोग गरेका थियौँ पञ्चायतकालमा पनि होइन। पद्मरत्न तुलाधरले जनपक्ष उम्मेदवार रापसम्म उठाएका थियौँ लगायत त्यो काम गरेका थियौँ।
द्रोणाचार्य झापामा।
द्रोणाचार्य लगायतका साथीहरू 5 जनाले जित्नु भएको थियो, धेरै मान्छेले उठाएको थियौँ। पञ्चायतका विभिन्न निकायमा त 25,000भन्दा बढी मान्छेले जितेका थिए त्यो बेलामा होइन, बहुदल आउन अगाडि नै। ती सबै चुनावहरूमा चाहिँ चुनावी ठाउँमा चाहिँ म छु, चुनावको परिचालनको सन्दर्भमा, चुनावको योजनामा। त्यही हिसाबले 74 सालको चुनावको सफलतापछि त्यहाँ तुलना रूपमा हामीले सफलता पायौँ। एमाले राम्रो सिट लिएर आयो, त्यो बेला माओवादीसित मिलेर चुनाव लडेका थियौँ हामीहरू। त्यसले गर्दाखेरि चाहिँ 74मा चाहिँ अनडिस्प्युटेबल व्यक्तिको रूपमा पार्टीले फेरि सिफारिस गर्यो, किनभने अरू साथीहरू प्रधानमन्त्रीको सल्लाहकार बन्ने सम्भावना भएका साथीहरू सबै चुनावमा जानुभएको थियो, धेरै साथी चुनाव जितेर आउनुभएको थियो। त्यसपछि म त्यसमा स्वाभाविक चोइसमा परेँ। अहिले पछिल्लो कालमा म
त्यसो त तपाईँ मत बढायो भन्नुभयो नि, 74को तुलनामा मत त घट्यो 2 लाख के कति, तर त्यस पछाडि पनि फेरि तपाईँलाई नि कसरी पठायो त?
हजुर होइन, त्यो त मैले बढाएन मत होइन, त्यो बेला पार्टी बलियो भयो भने अब मैले त्यो सिटको हिसाबले। त्यसपछि म निरन्तर यसमै जोडिएँ। मलाई अहिले पछिल्लो कालमा पनि म त अहिले पार्टीको उपमहासचिव नै थिएँ, पार्टीमा अरू काम छ म जान्दा भनेर भनेकै हो। त्यसमा छोटो समय हो, एक वर्षको लागि जानुपर्छ, 1-1.5 वर्षको कुरा हो, त्यसपछि अनि अब तयारीमा बसौँला भन्ने स्वतः हिसाबले साथीहरूले भनेपछि गएको हो। त्यस कारणले गर्दा यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै चोइस पनि होइन त्यो बेला होइन, पार्टीको सिफारिस नै हो, पार्टीको टिमकै सिफारिस हो, सिफारिसबाट गएको हो। तर कस्तो हुन्छ भन्दाखेरि
पार्टीको सिफारिस प्राविधिक कुरा हो क्या, त्यो चाहिँ स्वयं प्रधानमन्त्रीलाई रुचि लाग्नु पर्यो नि, अरुचि भएको पात्र त हुँदैन नि त।
पर्यो पर्यो पर्यो, अरुचिमा त परिँदैन, रुचिमा परियो त ठिक छ नि त, धन्यवाद छ उहाँलाई होइन। मलाई उहाँले रुचाउनु भएको मैले आपत्ति जनाउनु मिलेन नि।
तर त्यो सल्लाहकार पद चाहिँ जहिले पनि अब्जसे पद हो क्या, देखिँदाखेरि कार्यकारीमा हुन्जेल बडा शक्तिशाली देखिने, तर आफ्नो व्यक्तित्व र आफ्नो सोपान नबन्ने होइन, विशेषज्ञता पनि नबन्ने करिब करिब।
हो हो ठिक हो। विशेषज्ञता चाहिँ यस्तो हुन्छ, त्यहाँ गेन चाहिँ गरिन्छ। जस्तो सत्ता सञ्चालनका प्रधानमन्त्रीको सवालमा हेर्दा सत्ता सञ्चालनका कतिपय चाहिँ नदेखेको पाटाहरू त्यहाँभित्र गएपछि देखिन्छ र त्यसमा मुलुक चलाउनु पर्ने, चलाउनलाई चाहिने कतिपय विषयहरूमा चाहिँ छलफल गर्न सक्ने योग्य चाहिँ होइन्छ, त्यो चाहिँ हो। तर आफूसित पहिला जे थियो त्यसमा अरू दक्षता चाहिँ बढ्दैन, त्यहाँभित्र नयाँ कुरा थाहा पाइन्छ, पुरानो आफ्नो दक्षता
बरु सार्वजनिक रूपमा साँख खच्किँदो रहेछ।
हो गाली खाइन्छ।
तपाईँलाई अहिले चुनाव हार्नुको मूल कारण नै त्यही हो।
मलाई
तपाईँले चाहिँ होइन भन्नुभयो, म सोध्छु के कारणले हार्नुभयो भनेर, तर हारेको चाहिँ त्यही कारणले भन्ने लाग्छ हामीलाई।
हस् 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 होइन, ठिकै छ, त्यही कारण मान्न मलाई त्यसमा आपत्ति जनाउनु जरुरी छैन। मेरो सिम्पल छ यसमा, मैले जे काम गरेँ पार्टीमा उपमहासचिव हैसियतले त्यो काम चाहिँ आधाभन्दा बढी प्रतिनिधिलाई मन परेन छ, त्यही त बुझ्नु पऱ्यो मैले। किन मैले 1000 प्लस भोट पाएको छु, 1091 जति भोट पाएको छु, 2263 हाम्रो प्रतिनिधि हो। अब त्यसको आधी भोट आएको भए त जितिहालिन्थ्यो होला होइन, अरू 200 जति भोट भए जितिहालिन्थ्यो। प्रतिस्पर्धा आन्तरिक हो, त्यसमा फेरि हामी टिममा चुनाव लडेको हो। टिममा चुनाव लड्दाखेरि प्रतिस्पर्धी टिमको साथीले त मलाई भोट हाल्ने कुरै भएन। अब बाँकी रहेको फ्लक्चुएट भोटमा चाहिँ फ्लक्चुएट भोटरहरूले चाहिँ प्रतिनिधि कमरेडहरूले चाहिँ मेरो काम मन पराउनु भएन, मैले गरेको काम मन नपराएपछि भोट दिनु भएन, त्यसलाई स्वाभाविक मान्नु पऱ्यो नि त। म बडो गतिलो थिएँ भनेर गफ गर्नु त कामै छैन नि यसमा। यदि मन पऱ्यो भने त भोट हालिहाल्नुहुन्थ्यो नि। मैले चाहिँ आफूले गरेको काम खुब राम्रो काम गरेँ भन्ने ठाने, तर साथीहरूलाई मेरो काम मन परेन, त्यस कारणले दिनु भएन। यसलाई अन्यथा लिनै मिल्दैन नि, हामी डेमोक्रेसीमा जान्छौँ भने।
सबैभन्दा मन नपराउने कसलाई भयो भने आफ्नो इतर पक्षले त दिने कुरै भएन, आफ्नै म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरै मित्रहरूबाट बचाऊ।
होइन, यो त पार्टीको आन्तरिक कुरा थियो होइन, पार्टीको आन्तरिक कुरामा सबै बराबरै हो नि, टिम पो लडिया हो त, पार्टीभित्र त एउटै नै हो जम्मै, हामी हार्ने पनि एमाले, जित्ने पनि एमाले। त्यसो हुँदाखेरि जसले भोट हाल्नु भएन मलाई, उहाँहरूलाई चाहिँ मेरो काम मन परेन। मैले सिम्पल निकाल्ने निष्कर्ष त्यति हो, त्यहाँभन्दा बढी निकाल्नु जरुरी पनि हुँदैन जस्तो लाग्छ। नत्र पार्टीभित्र हामीले चाहिँ यो प्रतिस्पर्धाको कुरा गर्नै हुँदैन। म एउटा कुरा चाहिँ जोड्छु, मैले आफ्नो स्ट्याटसमा पनि लेखाएको थिएँ कि एमालेमा हामी बहुदलीय जनवाद भन्छौँ, यहाँहरूले पनि सुन्नुभएको छ। बहुदलीय जनवादमा चाहिँ हामी नेतृत्व चयनको सन्दर्भमा चारवटा शब्द प्रयोग गर्ने गर्छौँ। पहिला हामी पहल कदमी लिऊ कामको भन्छौँ, त्यसपछि आपसी प्रतिस्पर्धा गर भन्छौँ, प्रतिस्पर्धामा आफूलाई डिजर्भिङ गर्नु पर्यो, प्रतिस्पर्धाबाट आफूलाई चाहिँ आफ्नो श्रेष्ठता स्थापित गर्नु पर्यो, त्यसपछि नेता हुनुपर्छ भन्छौँ। त्यसो त्यो हिसाबले हेर्दाखेरि पहल कदमीपछि त थुप्रै साथीहरू म पनि त जत्तिकै छु भनेर आउने हुनुभयो नि त, त्यो हिसाबले प्रतिस्पर्धामा गइयो। श्रेष्ठता स्थापित गर्ने मामिलामा चाहिँ मभन्दा अरू साथीहरू योग्य देखिनुभयो, त्यस कारण मलाई कम भोट आयो। त्यसलाई अन्यथा मान्नै मिलेन नि। हामीले जे खेलको फर्मुला बनायौँ त्यो फर्मुलालाई मानेपछि त पार्टी त बलियो हुन्छ। मेरो सट्टा अर्को साथीले जित्नु भएको छ, उहाँले राम्रो काम गर्नुहुन्छ, मभन्दा राम्रो काम गरेर देखाउनुहुन्छ, मैले भन्दा राम्रो काम गर्नु छ भने अर्कोचोटि उहाँ दण्डित हुनुहुन्छ। जस्तो म नौ महाधिवेशनमा त्यही ठाउँमा भएको महाधिवेशनमा मैले सचिवमा हारेको हो, त्यहाँ पनि चुनाव लडेको हो। दसौँमा निर्विरोध उपमहासचिव भएँ, त्यो बेला सचिवमा हारेपछि दसौँसम्म आइपुग्दाखेरि यो मान्छे चाहिन्छ भन्ने कार्यकर्तालाई पऱ्यो होला, त्यस कारणले गर्दा मेरो विपक्षमा कोही पनि उठेनन्। यद्यपि सचिवमा नि चुनाव भएको थियो, अध्यक्षकैमा चुनाव भयो, जसुकै मत भएन, उपाध्यक्षमै चुनाव भयो, अरू केन्द्रीय सदस्यमै चुनाव भएको थियो, उपमहासचिव चुनाव भएन, म निर्विरोध भएको थिएँ, महासचिव चुनाव भएन, निर्विरोध हुनुभएको थियो उहाँ पनि। त्यो भएकोले मान्छेले चोइस खोज्छ, पार्टीमा पनि विभिन्न खालका चाहिँ न्यारेटिभ्सहरू छन्, र्युमरहरू छन्, ती र्युमरले हो जस्तो नि पर्या हुनसक्छ। त्यो चाहिँ त साथीहरू परीक्षण त गर्न पाउनु पऱ्यो नि, त्यसलाई हामीले अन्यथा मान्न थाल्यौँ भने त आन्तरिक डेमोक्रेसी त बलियो हुँदै हुँदैन।
कतिपय राजनीतिमा लागेका मान्छे चाहिँ पार्टीभित्र अलोकप्रिय हुन्छन्, पार्टीभन्दा बाहिर लोकप्रिय हुन्छन्। कतिपय पार्टीभित्र पनि बाहिर पनि लोकप्रिय हुन्छन्। तपाईँ चाहिँ पार्टीभित्र पनि अलोकप्रिय हुनुहुँदो रहेछ जो मतले देखियो, बाहिरकाले पनि खुचिङ भनेका छन्।
ठिक छ, त्यसमा म फिट भइनछु नि त, त्यही मान्नु पऱ्यो होइन र? त्यो परिणामलाई त मान्नै पऱ्यो नि त। त्यस कारणले गर्दा परिणाम आइसकेपछि त्यसमा चाहिँ जबरजस्ती म चाहिँ गतिलो छु भनेर किन प्लिड गर्ने र?
होइन, परिणाम मात्रै होइन क्या, बाहिरका इतरका मान्छेहरू जो सरोकार नहुने, तपाईँहरूका मतदाता नभएका मान्छेले पनि खुचिङ भन्दैछन्।
मतदाता नभएका मान्छेहरूको त त्यसमा चाहिँ मलाई के लाग्छ भने म नाइस टु अल चाहिँ होइन है, फेरि म लालगेडी होइन, लालगेडी पोलिटिक्समा मलाई विश्वास छैन। म ब्ल्याक एन्ड व्हाइटवाला मान्छे हो। म ग्रे एरिया राखेर कुरा गर्दिनँ। मलाई बेठिक लागेको छ बेठिकै हो भनिदिन्छु, मलाई ठिक लागेको छ म ठिकै भनिदिन्छु। त्यस कारणले गर्दा यो चाहिँ सार्वजनिक राजनीतिमा चाहिँ कहिलेकाहीँ नक्कली कुरा पनि हुने गर्छ कि तपाईँ त कति राम्रो निच्चा हाँस्ने कुरा हुन्छ, मलाई त्यो गर्न मन लाग्दैन। मलाई यो अनावश्यक ढङ्गको विनयशीलता देखाउन मन लाग्दैन। त्यसको अर्थ भनेको मलाई एरोगेन्सी देखाउनु पनि छैन। अहिले त मेरो पार्टीभित्र चाहिँ मेरो प्रति कमरेडहरूले ठिक छैन भने त्यसलाई मैले चाहिँ हार्दिकतापूर्वक स्वीकारेको छु। बाहिरका मान्छेहरूको चाहिँ केही प्रेजुडिसहरू पनि छन्, त्यसमा टिप्पणी किन गर्नु र होइन। प्रेजुडिस हुनु स्वाभाविक हो, किनभने केपी ओलीसित जोडिया विषय छन् कति।
केही ईर्ष्या पनि हो, केही डाह पनि हो।
ईर्ष्या डाह त भइ नै हाल्छ अलिकति होइन, समकालीनहरूमा अथवा त्यत्तिकै काम गर्न चाहनेमा केपी ओलीसित चाहिँ असहमति रहनेहरूले चाहिँ मेरो कारणले उहाँलाई फाइदा भएको छ अथवा बलियो हुनुभएको छ भन्दाखेरि मलाई नराम्रो मान्नु स्वाभाविक हुन्छ। त्यसलाई त मैले फेरि आफ्नो पुँजी मान्छु। मैले गरेको कामबाट प्रतिपक्षीहरू चाहिँ चिडिएका छन् पोजिटिभली है, त्यो चाहिँ आफ्नो चिफ एक्जिक्युटिभ बलियो बनायो भनेर चाहिँ उनीहरू आतङ्कित भएको छन् भने त त्यसलाई त मैले त एकदम सकारात्मक लिनुपर्छ। भलै उहाँहरू मेरो समर्थक रहनुहुन्न, आलोचना गर्नु होला, तर त्यसले त मलाई त्यो बेठिक गर्दैन नि। उहाँहरूको आँखामा त म त्यस्तै भएकै राम्रो हो नि, त्यस्तो लाग्छ मलाई।
तपाईँले बडा एउटा मार्मिक र आफ्नो विशेषता बताउनु भयो। तपाईँ सबैलाई फुर्क्याउन, लोकरिज्याइ गर्न मन पराउने लालगेडी प्रवृत्तिको हुँदैन, जो आँखामा हाल्दा पनि नबिजाओस्।
म छैन, हो म त्यो होइन, म चाहिँ ब्ल्याक एन्ड व्हाइट हो है। हो भने हो, होइन भने होइन। कति मान्छेलाई त्यो पहिला सुन्दाखेरि मन पर्दैन त्यो। जस्तो तपाईँ मसित केही कुरा भन्न आउनुभयो, यस्तो काम गर्दै हुन्थ्यो नि भन्न आउनुभयो, मैले पहिलो नजरमै मलाई के लाग्यो भने तपाईँको काम नहुने छ भने चाहिँ यो हुँदैन भनिदिन्छु मैले। तपाईँ मसित रिसाएर हिँड्नुहुन्छ, पछि अर्को कोही कहाँ जानुहुन्छ तपाईँ, त्यसै गरी उसले हुन्छ म गर्छु भन्छ, 2-4 दिन 8-10 दिन 1 महिना कति झुलाउँछ, त्यसो हुँदैन, त्यसपछि तपाईँ मेरो हुनुहुन्छ। मेरो चाहिँ काम गर्ने तरिका त्यो हो। बेठिक कुरालाई म हुँदैन नै भन्छु, हुने कुरालाई गर्दिनँ पनि भन्दिनँ। मैले सकेसम्म जम्मै थोक गर्छु। त्यो हिसाबले गर्दा मैले अहिले ट्रेड युनियन ब्याकग्राउन्ड बताएँ नि, ट्रेड युनियन ब्याकग्राउन्डमा 1 रुपियाँ बढाउँदाखेरि पनि ठुलो समूह चाहिँ खुसी हुने ठाउँ हो कि त्यो। त्यस कारणले गर्दा मलाई चाहिँ सानो सानो कुराले मान्छेलाई कसरी खुसी पार्छ भन्ने थाहा छ। त्यसलाई लोकरिजाइको भाषामा हाल्ने हो भने चाहिँ बिग्रिन्छ, त्यसो गर्नुहुन्न भन्ने लाग्छ, मान्छेलाई ढाँट्नुहुन्न भन्ने लाग्छ मलाई।
प्रधानमन्त्रीका रूपमा अथवा पार्टी अध्यक्षका रूपमा केपी ओलीले सल्लाह चाहिँ कतिको सुन्नुहुन्थ्यो?
सुन्नुहुन्थ्यो, किन नसुन्ने, किनभने उहाँले आफैले गर्ने काम आफै गर्नुहुन्थ्यो। आफैले नगर्ने कामहरूमा कतिपय उहाँको विधाभन्दा बाहिरको कुरामा उहाँलाई दुविधा लागेको कुरामा राय लिन्थ्यो। अब त्यसमा हामीले भनेको सबै कुरा जस्ता मान्नुपर्छ भन्ने छैन, त्यो चाहिँ उहाँले त्यसमा जज गर्नुहुन्थ्यो। म मात्रै होइन, सल्लाहकार टिम मात्रै होइन, अरू अरू बाहिरका मान्छे चाहिँ उहाँको त धेरै भेट्ने मान्छे हो नि। नेपालका प्रधानमन्त्रीहरूमा र नेपालका पार्टीका अध्यक्षहरूमा असाध्यै धेरै मान्छेसित कन्सल्टेसन गर्ने व्यक्तिमा त केपी ओली नै पर्नुहुन्छ। अहिले पनि तपाईँले हेर्नुहोस् न, गुन्डुमा बस्नुहुन्छ, बिहानदेखि बेलुकासम्म मान्छेको भिड बाहेक केही पनि हुँदैन। त्यहाँ नमस्कार गर्न जाने मात्र मान्छे छैनन्, विभिन्न कुरा भन्न जाने मान्छे छन्। तिनीहरूले मेरो कुरा भनेको हुन्छ, तपाईँको कुरा भनेको छ, अर्काको कुरा भनेको छ, राम्रो कुरा भनेको छ, नराम्रो कुरा भनेको छन्, त्यो सबै सुन्नुहुन्छ। उहाँको विशेषता के हो, सबै कुरा इन्जोय गर्ने हो अनि आफ्नो किसिमको निर्णय गर्ने हो। त्यो चाहिँ क्षमता राख्नुहुन्छ केपी ओलीले।
के भन्छन् भने जानिबकारहरू त्यहाँभित्रकै पनि केपी ओलीले अर्काको कुरा सुन्ने मात्रै हो, विवेक आफ्नै प्रयोग गर्ने हो, निर्णय आफ्नै ब्रह्मले गर्ने हो। यद्यपि केपी ओलीले के सोचिरहेछ र के निर्णय गर्छ भन्ने कुरा विष्णु रिमालले थाहा पाउँछ अनि त्यस पछाडि उसले त्यही सुझाव दिन्छ र ए यसले भनेको सल्लाह चाहिँ मान्नुभयो ओलीले भन्ने भान पर्छ।
त्यो चाहिँ मेरो नेचरभन्दा विपरीत भयो नि त। मैले अहिले तपाईँलाई त्यो त तपाईँ अघिको प्रश्नमा खण्डित भयो। म मान्छेलाई खुसी पार्नको लागि है, चाहे टिकाराम यात्रीजी होस् अथवा मेरो अध्यक्ष केपी शर्मा ओली होस्, खुसी पार्नको लागि तपाईँको मनमा के चल्दैछ भन्ने कुरा म भन्दिनँ। मलाई जे लाग्यो त्यही भन्छु। भलै कहिलेकाहीँ मेरो कुरा बेठिक पनि हुनसक्छ, त्यसमा मैले गाली खानुपर्ने मलाई आपत्ति नै हुँदैन, यो त हुँदैन नै भन्छु मैले।
यो जेनजी विद्रोहका क्रममा तपाईँले गुन्डुको प्रसङ्ग निकालिहाल्नुभयो। यो के भयो 23-24मा त्यो त म भन्छु, तर यो पार्टीको ग्रे एरियासँग सम्बन्धित नै प्रश्न। तपाईँ केपी ओलीका लागि सबभन्दा ठुलो सुरक्षा कवच सल्लाहकारका रूपमा पनि र सायद पार्टीमा पत्याएका अमलामा गर्न सकिने पात्रमा ओलीको तपाईँ पनि पर्नुहुन्छ। तर जब ओलीलाई सङ्कट पर्यो, जब सेनाको सुरक्षणमा हेलिकप्टरमा चढेर भाग्नु पर्यो, त्यस पछाडि त उहाँलाई सुरक्षा गर्नलाई अथवा उहाँलाई वासस्थान उपलब्ध गराउन त तपाईँले लामो समयसम्म केपी ओलीलाई नजिक आउन नदिन बालुवाटारमा निषेध गरेको तिनै महेश बस्नेतको सहारा लिनु पर्यो त ओलीजीले।
यो प्रश्नको फ्रेमिङ चाहिँ अलि मिलेन टिकारामजी, किनभने बालुवाटार छोड्दाखेरि प्रधानमन्त्रीसँग सँगै जाने उहाँको परिवारभन्दा बाहिरको मान्छे म मात्रै हो होइन, म मात्रै उहाँसँग हेलिकप्टरमा गएको हो।
त्यो बेलाको माहौलको बारेमा मैले धेरै भन्नु परेन, यहाँहरू चाहिँ मलाई थाहा पाउनु भएको छ, आवश्यक पऱ्यो हामी त्यसमा छलफल गरौँला।
सोध्छु म, सोध्छु।
त्यसपछि जब हामी काठमाडौँ फर्किने भयौँ ब्यारेकबाट, काठमाडौँ फर्किने क्रममा चाहिँ कुन ठाउँमा बसाउने भन्ने हामी विभिन्न ठाउँ खोज्दै थियौँ। विभिन्न ठाउँ खोज्दै जाने क्रममा चाहिँ भक्तपुरमा ठाउँ ठिक हुन्छ भन्ने कुरो त्यहीँबाट हामीले कन्सल्टेसन गऱ्यौँ। त्यो हिसाबले गुन्डुमा चाहिँ अहिले उहाँको निवास हामीले अस्थायी निवास बनाएका छौँ। अब त्यहीँ बस्ने कुरा पनि चलिरहेछ उहाँको। अब यसमा अब कामको प्रकृति फरक छ। महेश बस्नेतजी हाम्रो अहिले पार्टीको सचिव नियुक्त हुनुभएको छ, निर्वाचित हुनुभएको छ अत्याधिक मतले। म उहाँलाई बधाई पनि दिन चाहन्छु। उहाँको चाहिँ कार्यक्षेत्र मैले ट्रेड युनियन भनेको छु, उहाँको युवाजन्य युवा क्षेत्र हो उहाँको। उहाँ युवा हुनुहुन्छ, मभन्दा धेरै युवा हुनुहुन्छ। युवा भएकोले युवाले गर्न सक्ने काम उहाँले गर्नुहुन्छ। युवाले गर्ने म बुढो मान्छेले त गर्न सक्दिनँ नि। त्यस कारणले गर्दा तपाईँले अहिले यहाँ मसित प्रश्न गरिरहनु भएको छ, मैले प्रश्न गरेर म फेल हुन्छु कि यहाँनिर जवाफै दिन म काम लाग्दो हुन्छु। ठिक त्यस्तै उहाँको भूमिका यसमा फिट छ, त्यस कारण उहाँले गर्ने हो। भोलि यो परिस्थिति फेरियो भने उहाँको भूमिका गौण हुन्छ, अर्को साथीले त्यो भूमिका लिनुहुन्छ। पार्टी भनेर त्यही हो नि। अब घाम परेको बेलामा, घाम लागेको बेलामा छाता ओढ्ने होइन, पानी परेको बेलामा ओतमा लाग्ने, त्यही त हो नि कुरो जिन्दगीमा त। सबै कुरा एउटैले त गर्दै गर्दैन नि।
स्वयं महेश बस्नेतले औपचारिक अनौपचारिक धेरै क्रममा चाहिँ तपाईँले निषेध गर्नुभयो ओलीजीसँग पुग्नका लागि भन्नुहुन्थ्यो क्या?
मेरो विचारमा उहाँले भन्नुहुन्छ भने विश्वासै छैन मलाई, किनभने म उहाँको लागि त्यो निषेध गर्नुपर्ने, गेटकिपर बन्नुपर्ने कारणै छैन। किन मैले अघि नै भनेँ नि, बालुवाटारमा त म मार्फत कोही पनि जाँदै जाँदैन, कोही पनि नोबडी। कसैले मलाई भन्थ्यो भने मैले त राजेशकै नम्बर दिन्थेँ नि त।
होइन, उहाँको निजी सचिवालय नै भए पनि उनीहरूलाई पनि भन्नुहुन्थ्यो होला नि त महेश बस्नेतलाई चाहिँ ढिम्किन नदे भनेर।
त्यसको अर्थ के छ र? मेरो पार्टीको नेता हो, युवा नेता हो, हामीले प्रमोट गर्नुपर्ने व्यक्तित्व हो उहाँ, उहाँलाई ढिम्किन नदिनुपर्ने कारण के छ र? त्यो त पूर्वाग्रह हो, त्यो होइन, गलत कुरा हो। कसैले उहाँको नाम लिएर भने भए पनि त्यो बेठिक कुरा भनेछन् ती मान्छेहरूले।
यो पनि तपाईँले सर्वाधिक सुनेको कुरा त हो नि त,
मैले त यो चाहिँ सुनेको छैन, उहाँले यस्तो भन्नुहुन्छ भने मलाई लागेको छैन, सुने पनि छैन मैले यो चाहिँ।
छैन?
त्यो चाहिँ होइन, त्यो गलत हो त्यो चाहिँ।
त्यही भएर त तपाईँलाई दण्डित गरे, उहाँलाई ठुलो मतदानसहित पुरस्कृत गरे, अरूलाई पनि त्यो लागेको रहेछ नि त।
अनि त्यो त यस्तो हो, मैले मेरो सन्दर्भमा त अहिले बताइहालेँ, त्यसलाई फेरि दोहोऱ्याएर किन भन्नु पऱ्यो र। महेशको सन्दर्भमा त अहिले पछिल्लो कालमा चाहिँ पार्टीको यो सशक्त आन्दोलनमा चाहिँ उहाँको भूमिका राम्रो रह्यो। त्यसमा सिङ्गो पार्टी पङ्क्ति मात्रै होइन, बाहिरका मान्छेले प्रशंसा गरेका छन्, त्यसको लाभ त उहाँलाई हुनै होइन।
प्रशंसा पनि आलोचना पनि दुइटै।
त्यो त काम गरेको आलोचना प्रशंसा दुवै भइहाल्छ, यसको लाभ उहाँलाई हुनुपर्थ्यो, भएको छ, त्यो राम्रो भएको छ।
अब 23 गते जाउँ।
हस्,
तपाईँहरू कस्तो सल्लाहकार जसले यत्रो आन्दोलन हुँदैछ भन्ने सुइँको पनि थाहा नभएको, सल्लाह पनि नदिएको, अथवा सुइँको भएर थाहा पाएर तपाईँहरूले भनेको सुझाव पनि ओलीजीले नमानेको?
अब यसमा पनि तपाईँलाई राज्य सञ्चालन के के कुरा चाहिँ मैले बताउन आवश्यक हुन्छ जस्तो ठान्छु मैले। सल्लाहकार मार्फत राजकीय सूचनाहरू जाने होइन, प्रधानमन्त्रीलाई राज्य सञ्चालनका हो त्यसो भए मैले दोहोऱ्याउँछु, तपाईँले थाहा पाएको कुरा म दोहोऱ्याउँछु कि यस्ता सूचनाहरू छन् भने हामी मार्फत जाने होइन, त्यो चाहिँ सिधै नै जान्छ।
होइन, ती कुरा त म बेखबर छैन, मैले खालि मैले
सुरक्षासँग सम्बन्धित सुरक्षा निकायले डाइरेक्ट लान्छ। त्यसमा पनि नेपाल आर्मीको चिफले आफैले भेटेर कुरा गर्नुहुन्छ, उहाँले रक्षा मन्त्रीको अतिरिक्त सिधै प्रधानमन्त्री टाइम लिएर जानुहुन्छ। हरेक दिन राष्ट्रिय अनुसन्धानले आफ्नो सूचना पठाउँछ, उसले एउटा प्रधानमन्त्री कार्यालय मुख्य सचिव बुझाउँछ, अर्को चाहिँ प्रधानमन्त्रीलाई डाइरेक्ट पठाउँछ। त्यो पनि किता किता हुन्छ, किसिम किसिमको तह तहको हुन्छ, कुन लेभलको प्रधानमन्त्रीलाई दिने, कुन लेभलको मुख्य सचिव उनीहरूको इमिडिएट बोस भएकोले उनीलाई दिने भन्ने हुन्छ। र नेपाल पुलिस र सशस्त्र पुलिसले पनि त्यहाँको चाहिँ आइजी साहबहरूले आफैले टाइम लिएर दिनुहुन्छ। उहाँहरूको सुरक्षा एनालाइसिस डाइरेक्ट प्रधानमन्त्रीसित हुन्छ, अरूसित हुँदैन। गृहमन्त्रीसित प्रहरीहरूको हुन्छ। आजका त्यो बेलासम्म चाहिँ राष्ट्रिय अनुसन्धान र नेपाल आर्मीको चाहिँ सिधै प्रधानमन्त्रीसित हुने हो। त्यसो हुँदाखेरि चाहिँ यो हरेक मुभमेन्टसँग सम्बन्धित जम्मै कोर सूचना चाहिँ सल्लाहकार मार्फत जानुपर्ने, सल्लाहकारले नभनेको कारणले गर्दा थाहा नपाएको कारणले बिग्रियो भने चाहिँ त्यो अर्को चाहिँ फेरि नकारात्मक भाष्य सिर्जना गरे हो भन्ने मलाई लाग्छ। त्यो प्रधानमन्त्रीलाई जानकारी जाने कुरा गएकै छ। प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि 23 गते भएको 23 गतेको दिन चाहिँ के हुन्छ भन्नेमा चाहिँ सुरक्षा निकायले अन्तिम दिन 22 गते राति सुरक्षा समितिको बैठकमा पनि युवाहरूले शान्तिपूर्ण आन्दोलनलाई समय मागेका छन्, 5-10 हजार मान्छे आउँछन्, माइतीघर मण्डलामा हामीले टाइम दिएका छौँ। त्यसमा घुसपेट हुन सक्ने सम्भावना त छ, त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। त्यो शान्तिपूर्ण हो, त्यहीँबाट फर्किन्छन्, अरू माग केही पनि छैन र चाहिँ नेताहरू पनि चिनिएका छैनन्। त्यो ब्रिफ गरेको उहाँले भनिसक्नु भएको छ, बाहिरै आइसकेको छ। त्यो भनेपछि त त्यही त हो, किन सुरक्षा समितिमा त हामी जान पाउँदैनौँ, सल्लाहकारहरू जाने होइन सुरक्षा समितिमा त।
होइन, भन्न चाहिँ त्यो भनिएको छ भनेर ओलीजीले भन्नुभयो, तर सुरक्षा संयन्त्र र अरू अरू विश्वसनीय स्रोतले चाहिँ केही दिन अगाडिदेखि नै अनपेक्षित र अवाञ्छित गतिविधि हुँदैछ, तर त्यो कुरा प्रधानमन्त्रीजी राम्ररी सुन्न तयार हुनुहुन्न थियो भनेर भनिन्छ।
त्यो गलत आरोप हो। यदि कोही सुरक्षा निकायको साथीहरूले भन्नुभयो भए अहिलेको बदलिएको परिवेशमा चाहिँ तत्कालीन प्रधानमन्त्रीमाथि यस्तो आरोप लगाउनु राम्रो होइन। त्यसले त उहाँहरूको निष्ठामाथि पनि प्रश्न उठ्छ, त्यसो नभन्नुपर्ने हो उहाँहरूले। यदि तपाईँसित प्राइभेटली भन्नुभयो भए पनि किन भन्नुभयो भने म क्वेसन गर्न चाहन्छु यसमा चाहिँ। त्यस्तो होइन, किनभने प्रधानमन्त्रीले आर्मी र पुलिसले भनेको सूचनाको लागि उच्च महत्त्व दिएर सुन्नुहुन्थ्यो र त्यो कोहीसित सेयर हुने कुरा हुँदैन थियो।
अनि तपाईँले प्रसङ्ग भनिहाल्नुभयो, सायद सुइँको पाएर पनि भनिहाल्नुभयो, मसँगै अब मैले नाम त लिनु हुँदैन, मसँगै सुरक्षा अङ्गका प्रमुखहरूले भन्नुभएको सूचनामा आधारित प्रश्न सोधेको मैले
त्यो चाहिँ होइन। त्यसो भए उहाँहरूले ठिक भन्नु भएन। त्यो जुन सुरक्षा प्रमुखले भन्नुभयो प्रधानमन्त्रीले कुरा नसुन्ने भन्ने कुरा हुँदैन।
गम्भीरतापूर्वक लिनु भएन।
होइन, त्यो त उहाँले त पटक पटक सोध्नु भएको छ त। मेरो जानकारीमा पनि के छ भन्दाखेरि सुरक्षा निकायका मानिसहरूले प्रधानमन्त्रीले गरेको ब्रिफिङ भनेको चाहिँ नोभेम्बरतिर, अक्टोबरको लास्ट नोभेम्बरतिर चाहिँ केही हुनसक्छ भन्ने थियो उहाँहरूको। त्यसको लागि तयारी गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँहरू। त्यो त सेप्टेम्बरको कुरा हो, सेप्टेम्बर 8 को कुरा हो, 7 र 8, 8 र 9 को कुरा भयो। उहाँहरूले त अक्टोबर नोभेम्बर भन्ने त मलाई पनि थाहा छ, त्यो त उहाँहरूले त्यो त भन्नुभएको छ। भनेपछि उहाँहरूले आकलन गरेको भन्दा अगाडि कुनै घटना घट्यो भने अथवा कुनै प्रदर्शन भयो, सत्ता विप्लवको कुरा भयो, सत्ता फेरियो भने त्यो पहिले हामीले पछि हुन्छ भनेको कुरो अहिले भइसक्यो, कस्तो नबुझ्ने प्रधानमन्त्री भनेर भन्नु त मिलेन नि। उहाँहरूले दिएको फिडब्याकबाट चल्ने न हो। त्यस्तो भने प्रधानमन्त्रीले नारायण सोध्नुहुन्थ्यो होला, उहाँ चाइना जानुहुन्न थियो होला, हाम्रो महाधिवेशन सार्नुहुन्थ्यो होला, विधान महाधिवेशन, कि त्यसको 2 दिन अगाडि त विधान महाधिवेशन थियो त। हामी त भदौ 22 गतेसम्म त रातिसम्म त्यहीँ थियौँ, गोदावरीमै थियौँ। राति झन्डै झन्डै 8 बजीतिर सिद्धिएको हाम्रो महाधिवेशन। त्यति सिरियसनेस छ भनेर उहाँहरूले भन्नुभएको थियो भनेदेखि त प्रधानमन्त्री त्यहीँबाट अझ सुरक्षा समिति बैठक राख्नु, तयारी के गरेको छ भनेर सोध्नु भएको छ। उहाँहरूले सबै थोक ठिक छ, हाम्रो तयारी राम्रो छ भन्नुभएको छ। मेरो बुझाइमा त्यो दिन उहाँहरू राति 12-1 बजीसम्म प्रधानमन्त्रीसित बैठक बस्नु भएको छ 22 गते। इभन 23 गते पनि उहाँहरूले यो केही युवाहरूको चाहिँ ज्यान गइसकेपछिको प्रधानमन्त्रीसित भएको मिटिङमा, क्याबिनेट पछिको मिटिङमा हामी चाहिँ म्यानेज गर्न सक्छौँ भनेर भन्नुभएको छ। त्यो त उहाँहरूको विकनेस भएन।
23 गते राति त अब सम्हाल्न सकिँदैन अवस्था, प्रधानमन्त्रीज्यू राजीनामा दिनुपर्छ भनेर खबर पठाउनु भएको थियो त।
23 गते भयो, गलत कुरा हो।
23 गते राति मुख्य सचिव मार्फत, बरु मुख्य सचिवले भन्नु भएन होला, बेग्लै कुरा हो,
23 गते राति त्यो तपाईँ त्यो गलत सूचना हो तपाईँलाई। म तिथिमिति नै भनिदिन्छु। 23 गते राति 12 बजीसम्म त उहाँहरू कर्फ्यू लगाउनु दौडिनु भएको थियो। त्यहाँ चाहिँ युवा होइन, त्यहाँको त बस त मलाई थाहा छ नि त, तपाईँले मलाई नै सोधेछ, त्यो त मैले भनिदिनु पऱ्यो नि तपाईँलाई।
होइन त्यो त बाहिर देखिएको कुरा हो।
हो, उहाँहरूले अव्यक्त ढङ्गले है, सिधै त भन्नु भएन, अव्यक्त ढङ्गले अब सम्हाल्न सकिन्न भनेर 24 गते बिहान आएर भन्नुभयो, 24 गते 10-11 बजीतिर भन्नुभयो।
24 गते त राति तपाईँको मुख्य सचिवले भन्नु भएन होला भन्ने ठानेर, किनभने मुख्य सचिवले प्रधानमन्त्रीलाई भन्ने सामान्यतया आँट पनि गर्दैनन्।
यो तथ्यको चाहिँ तपाईँलाई अलिकति अभाव भयो यसमा, त्यो भनौँ मैले होइन। किनभने राति 12 बजीसम्म म बताउँछु नि त, होइन, म जस्ता तस्तै भनिदिन्छु नि, जस्ता तस्तै सुनेपछि त तपाईँले भन्ने ठाउँै रहँदैन नि।
तथ्यको अभाव यस्तो हुनसक्छ, सापेक्षित र पारस्परिक हुनसक्छ।
नेपाली कङ्ग्रेस सभापति र प्रधानमन्त्री सहित केही मन्त्री सहित गृहमन्त्रीले राजीनामा दिइसकेपछि सुरक्षा निकायको चारै अङ्गका प्रमुखहरू प्रधानमन्त्री राति 12 बजी सँगै हुनुहुन्छ। उहाँहरू त त्यो कुरा गरेर हामी टाइट गर्छौँ भनेर उठेर जानुभएको छ त।
टाइट गर्छौँ भनेर उहाँहरूले भन्दाखेरि अमुक अमुक ठाउँ सेनाले हेर्ने, अमुक ठाउँ चाहिँ सशस्त्रले हेर्ने, अमुक ठाउँ तपाईँको प्रहरीले हेर्ने भन्ने कुरा त हेरेनन् नि त।
त्यो त फेरि उहाँहरूले पनि के गर्नुहुन्छ भने सुरक्षा समितिको जिम्मा लगाउनुहुन्छ नि त। उहाँहरूले त्यति यो तहको भोलिपल्ट सबै थोक छोडेर जानुपर्छ भने उहाँहरूले हिसाब किताब गर्नु भएन अथवा उहाँहरूले भन्नु भएन भन्नु पऱ्यो। यदि तपाईँले भनेको कुरालाई मैले मान्ने हो भने म चाहिँ के विश्वास गर्छु भने उहाँहरूले त्यो दिन राति सबै थोक गर्छु भनेर जानुभएको छ। राति 12 बजे, 12 साढे 12तिर हिँड्नुभयो उहाँहरू त्यहाँबाट। सबै सुरक्षा निकायका प्रमुखहरूसँगै हुनुहुन्थ्यो प्रधानमन्त्रीसित। प्रधानमन्त्री मात्रै होइन, गृहमन्त्री पनि हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो त्यहाँ। त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्थ्यो, सत्ता साझेदार दलका चाहिँ नेता, उहाँहरूकै बिचमा कुरा भएको हो त। यो थेक्नै सकिँदैन, अहिले राजीनामा दिनुपर्छ भने प्रधानमन्त्रीले दिइहाल्नुहुन्थ्यो नि, के ठुलो कुरा थियो र त्यो? भोलि दिनु र आज दिनुमा के फरक थियो र? थिएन नि। प्रधानमन्त्री एउटै कुरा सोधिरहनु भएको थियो,
त्यहाँकै सुरक्षा अङ्गका चारवटा सुरक्षा अङ्गका प्रमुख मध्ये अधिकांशले र एकजनाले चाहिँ वाचाल रूपमै प्रधानमन्त्रीहरू गइसकेपछि अथवा उहाँहरूभन्दा छुट्टै भइसकेपछि तत्कालीन मुख्य सचिव एकनारायण अर्यालसँग यस्तो सन्देश प्रधानमन्त्रीज्यूलाई पठाइदिनु, अवस्था सम्हाल्न उहाँको राजीनामाले मात्रै सहज हुन्छ, नत्र भने सकिँदैन।
त्यो भोलिपल्ट भन्नुभयो होला उहाँले,
भोलिपल्ट त आफै भन्नुभयो 9 बजे त, मैले चाहिँ बेलुका
आफै आफै भन्नुभयो। त्यो बेला नि म छु नि त त्यहाँ त, त्यो बेला नि लास्ट मिनटसम्म त मै छु त त्यहाँ। म प्रधानमन्त्री सँगसँगै हेलिकप्टरमा गएको भनिनँ मैले तपाईँलाई, त्यस कारणले गर्दा त्यो होइन।
थाहा छ, त्यही भएर त तपाईँलाई सोधिरहेको छु त। मैले पनि प्राप्त सूचनालाई, ती सूचना कति खण्डित छन्, कति एकीकृत छन्,
यो सूचना भयङ्कर खण्डित छन् है।
अब मेरै कुरा पत्याउनुहोस् भनेर मैले कसरी भन्नु तपाईँलाई? तपाईँलाई बल पुग्छ।
तपाईँले पनि आफ्नो बचाउकै लागि सूचना आफ्नै कुरा भन्नुहुन्छ नि,
मेरो मैले किन बचाउ गर्नु पर्यो? यसमा भएको घटना त घटिसकेको छ, सत्ता त हिँडिसकेको छ त। मैले यसमा चाहिँ हातमाथि पार्नुपर्ने कुरा केही पनि छैन। त्यस कारणले गर्दाखेरि म त्यहाँ देखिएको मान्छे भएको नाताले म के चाहिँ भन्न सक्छु भने त्यो दिन राति उहाँहरूले अब सत्ता टिक्दैन, गृहमन्त्रीले राजीनामा दिनु हुँदैन भन्ने थियो त त्यहाँ कसरी प्रधानमन्त्री राजीनामाको कुरा आउँछ त्यहाँ 23 गते राति?
सुरक्षा प्रमुखले त्यसो भन्नुभयो,
त्यो गृहमन्त्रीको त राजीनामा उहाँले दिन्छु भन्नुभयो, दिनु पर्दैन भनेर भनिएको थियो।
प्रधानमन्त्रीले भन्नुभयो त।
प्रधानमन्त्रीले त भन्नु नै भइहाल्यो किन दिनु पर्यो भनेर, उहाँहरू त्यहीँ हुनुहुन्थ्यो त, सबै हुनुहुन्थ्यो त। प्रधानमन्त्रीले अझ भन्नुभएको छ।
ल सुनौँ न त के के भएको थियो त्यही पहिले 22 गते राति के के भएको थियो सुनौँ, अनि 23
अब यसो गरौँ, यसलाई चाहिँ यसो गरौँ सर, कतिपय
होइन भन्न नमिल्ने संवेदनशील विषय बाहेक।
राज्यका संवेदनशील कुरा हुन्छन्, त्यसमा धेरै कोट्याउनु राम्रो हुँदैन, तपाईँ हामीले यसले राम्रो पनि गर्दैन। मैले भन्न सकिने कुरा के हो भने तपाईँको सूचना र मैले भन्ने कुरा कहाँ खाल्टो परेको छ भने 22 गते राति उहाँहरू सुरक्षा समितिको बैठक बस्नुभयो। सुरक्षा समितिको बैठकमा सबै यो सुरक्षा निकायको प्रमुखहरू पनि बस्नुभयो। उहाँहरूले भोलिपल्ट अहिले मैले भनिहालेँ कि 8-10 हजारको चाहिँ यो प्रदर्शन हुन्छ, त्यसमा घुसपेट हुने सक्ने सम्भावना नै भएकोले त्यसमा हामीले ध्यान दिएका छौँ, कन्ट्रोल हुने छ, त्यसमा केही समस्या छैन भनेर उहाँहरूले भन्नुभएको छ। भोलिपल्टको घटनापछि होइन युवाहरूको ज्यान पनि गइसकेपछिको क्याबिनेट बस्यो, क्याबिनेटले छानबिन गर्ने समिति बनायो, त्यसमा चाहिँ गृहमन्त्रीले राजीनामा दिने इच्छा व्यक्त गर्नुभयो, राजीनामा दिनुभयो, बाहिर आइसकेको थिएन त्यो बेलासम्म। अरू मन्त्रीहरू कोही दिने कोही नदिने भन्ने मुडमा हुनुहुन्थ्यो। काङ्ग्रेस पार्टीका मन्त्रीहरूमा केही मन्त्रीहरू चाहिँ राजीनामा दिने भन्ने हुनुहुन्थ्यो, केही केहीले फेसबुकमा लेख्नुभयो पछाडि, अरू चुप लगाएर बस्नुभयो। त्यही कुरा चाहिँ सत्ता गठबन्धनको दुईवटा नेताको बिचमा, अहिले मैले नाम भनिहालेँ नि, गृहमन्त्री, परराष्ट्र मन्त्री, सभापतिजी नेपाली कङ्ग्रेसको हाम्रो अध्यक्ष प्रधानमन्त्रीजी, संयुक्त रूपमा चाहिँ सुरक्षा निकायका साथीहरू पनि त्यहाँ बस्ने क्रममा चाहिँ उहाँहरूले अब टिक्न सकिँदैन, रोक्न सकिँदैन, सोध्नुपर्छ भन्ने कुरा आएन त्यहाँ। त्यहाँ त इभन त्यो लिफ्टिङ गर्ने कि नगर्ने नियमनको लागि जुन रेस्ट्रिक्सन गरिएको थियो सामाजिक सञ्जालको, अहिले बेला हो कि होइन भन्ने बहस भएको छ त्यहाँ। सुरक्षा निकायको कतिपय साथीहरूले, नाम म भन्दिनँ, यो चाहिँ हटाउनु हुँदैन भन्ने थियो उहाँहरूको। सभापतिजीले यो अब यसमा मान्छेलाई बिच्काउने काम गर्नु हुँदैन, अब हाम्रो नियत खराब थिएन नियमन गर्ने कुरो, अब यसैलाई नै इस्यु बनाएको छ भने यसलाई हटाइदिनुपर्छ भनेर चाहिँ नेपाली कङ्ग्रेस सभापतिले पनि भन्नुभएको छ। त्यसपछि प्रधानमन्त्री त्यहाँ सञ्चार मन्त्रीलाई ल भनिदेऊ भनेर भन्नुभयो। त्यसपछि सञ्चार मन्त्रीले फोन गर्नुभयो आफ्नो टिममा, ल हटाइदिनु अब त्यो प्रतिबन्धलाई भनेर भन्नुभएको छ। यति नै भनिसकेपछि त्यहाँ चाहिँ अब यसपछिको प्रतिक्रियाहरू हुन्छन्, किनभने मान्छेको ज्यान गएपछि हुने प्रतिक्रिया डरलाग्दो हुन्छ नि जहाँ पनि, सर्वसाधारण पनि मान्छे मरेपछि त चित्त बुझाउँदैन नि त, त्यसको चाहिँ त्यही हिसाबले मैदानमा आउँछन्। त्यसो हुँदाखेरि यसको व्यवस्थापन कसरी गर्नु छ भनेपछि हामी त्यसको व्यवस्थापन गर्छौँ, उहाँहरू उठेर जानुभएको छ। त्यही हो भएको घटना।
अब यसलाई थप किन गिजोल्नु, तर मैले अघि पाएको सूचना, म चाहिँ मेरो स्रोतप्रति विश्वस्त छु, त्यही भएर मैले त्यही अनुसार भने, तपाईँले खाडल पऱ्यो भन्नुभयो,
मेरो भनाइलाई पनि तपाईँले एकदम भरपर्दो स्रोतको रूपमा लिनुहोस् र चाहिँ यसलाई कुनै सुन्नुहोस् अनि त्यहाँबाट कुनै दिन अर्को साथी जसले तपाईँलाई मैले भनेभन्दा पृथक सूचना दिनुभएको छ, विष्णु रिमालले त यस्तो भन्थ्यो यहाँनिर मिलेन नि भनेर सोध्नु होला, उहाँले थप कुरा के भन्नुहुन्छ त्यसरी बसौँला हामी एकछिन।
प्रति प्रश्न नगरी सुने त त्यो त सुनिहाल्नुहुन्छ यो कुराकानी नि, त्यस पछाडि फेरि बसौँला।
हो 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 त्यस कारणले गर्दा मलाई लाग्दैन कि उहाँहरूले मैले भनेको कुराभन्दा पृथक भन्नु जस्तो मलाई लाग्दैन, भएको कुरा त्यही नै हो।
अनि 24 गते बिहान चाहिँ
24 गते बिहानबाट रातिबाटै कर्फ्यू लाग्छ भन्ने थियो होइन, कर्फ्यूको स्थिति थिएन, बिहान 8 बजीबाट कर्फ्यू टाइट हुन्छ भन्ने त्यो पनि स्थिति थिएन। मान्छे जम्मा हुन थालेपछि त्यसपछि के गर्ने भन्ने कुरा भएको थियो। अनि सुरक्षा निकायको सबै प्रमुखहरू एराउन्ड 9-10तिर 10 बजीतिर आइपुग्नु भएको थियो होला बालुवाटारमा। त्यसपछि अनि के गर्ने, अब मान्छे बढ्दै गएपछि के गर्ने भन्नेमा दुईवटा एङ्गल थियो। उहाँहरूले त खासै केही भन्नुभएको थिएन त्यहाँनिर, उहाँहरू चुपै नै हुनुहुन्थ्यो। मुख्य सचिवसहित हाम्रो पार्टीका केही नेताहरू हुनुहुन्थ्यो, जस्तो प्रदीप ज्ञवाली हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो, विष्णु पौडेल अब उप प्रधानमन्त्री हुनुहुन्थ्यो, धेरै मन्त्रीहरू मन्त्री क्वार्टरमै हुनुहुन्थ्यो। अलि मुभ बढ्दैछ, आक्रोश बढ्दैछ, देशभरि नै बढ्दैछ भन्ने भइसकेपछि के गर्ने भन्नेमा हामीहरूले भरौँ, हामी चारजना, म सहित चारजना र चाहिँ मुख्य सचिव पनि त्यहाँ सामेल हुनुहुन्छ। हामीले प्रधानमन्त्रीलाई राजीनामा दिउँ भनिदिउँ भनेर चाहिँ हामीले भन्यौँ। हामी संयुक्त रूपमै गयौँ प्रधानमन्त्रीकहाँ। प्रधानमन्त्री चाहिँ सुरक्षा निकायका मान्छेहरूसित बसिरहनु भएको थियो। त्यसपछि एकलट सुरक्षाको संयुक्त बसेर उहाँ आर्मी चिफसँग छुट्टै कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ क्रस गर्न गाह्रो हुन्थ्यो। त्यसपछि म चिफ एडभाइजर भएकोले तपाईँ जानुहोस् भनेर उहाँहरूले भन्नुभयो, सँगै गयौँ हामी। हामीले गएर अब स्थिति बाहिर गइरहेको छ। हाम्रो पार्टीका नेताहरूले खास गरी हामी कुन रेफरेन्समा कुरा गरिरहेको थियौँ भने प्रचण्डजीहरू सम्पर्कमा आउन चाहिरहनु भएको थिएन, विपक्षी दलको प्रमुख नेता उहाँ नै हो।
यस्तो अप्ठ्यारोमा त रहनु पर्थ्यो नि, उहाँहरू सम्पर्क आउनु चाहिरहनु भएको थिएन। उहाँहरू सिंहदरबारमा आएर अब नयाँ प्रधानमन्त्री बन्न बनाउनुको लागि मिटिङ गर्दै हुनुहुन्थ्यो, सायद त्यो नै सुन्थेँ मैले पछि, उहाँहरू फोन उठाइरहनु भएको थिएन। त्यसो भएकोले प्रधानमन्त्रीको तर्फबाट चाहिँ साँझ चाहिँ सर्वदलीय बैठक बस्ने भनेर टाइम लिनुको लागि त्यो त्यत्तिकै 6 बजे राखेको हो, 6 बजेलाई पुग्नेवाला थिएन, सम्पर्कमा आउनु चाहिँ मिटिङ बस्ने भन्ने कुरा थियो।
6 बजे भनेर।
त्यो एउटा वक्तव्य गइसकेको थियो। त्यसपछि हामीले चाहिँ अब सम्पर्कमा कोही पनि छैन, त्यसो हुँदाखेरि चाहिँ यो स्थिति सम्हालिने स्थिति देखिँदैन। हाम्रो पार्टीका धेरै नेताहरूले इन्क्लुडिङ ईश्वर पोखरेल, त्यसो अष्टलक्ष्मी शाक्य लगायतले पटक पटक फोन गरेर तत्काल राजीनामा दिउँ छोडिदिउँ भनिरहनु भएको थियो। पार्टीबाट छोडिदिउँ भनिरहने स्थिति, नेपाली कङ्ग्रेसका केही मन्त्रीहरूले राजीनामा दिने भनेर चाहिँ फेसबुकमा आइसकेको स्थिति, यस्तोमा चाहिँ रहनु राम्रो हुँदैन, राजीनामा गरिदिउँ भनेपछि प्रधानमन्त्रीले के भन्नुभयो भने what next भन्ने उहाँको प्रश्न थियो कि उहाँले त्यही 10-11 बजीतिरको कुरा हो त्यो।
त्यो चाहिँ कति बजे?
हामीले जब भन्न थाल्यौँ त्यसपछि अनि यसपछि के त, अप्ठ्यारो परेपछि प्रधानमन्त्री मैदान छोडेर भाग्छ कि प्रधानमन्त्री यसो जोगाउँछ, यसको कज के हो त? हामीले सोचे त शान्तिपूर्ण त भएन त, यो त शान्तिपूर्ण मुभमेन्ट भनिएको थियो, प्रदर्शन भनिएको थियो, त्यो कसरी भोइलेन्ट भयो त्यसको छानबिन गर्ने बाँकी छ, गर्छौँ के त, कसलाई बुझाएर जान्छौँ त, what next भन्ने उहाँको प्रश्न थियो। त्यसपछि हामीले पटक पटक भन्यौँ प्रधानमन्त्रीलाई अब छोडिदिउँ भनिसकेपछि अनि प्रधानमन्त्रीले म आर्मी चिफसित कुरा गर्छु, तपाईँहरू छोड्नुहोस् भन्नुभयो। उहाँहरू बसेर फेरि कुरा गर्नुभयो। सायद उहाँले आर्मी चिफलाई सोध्नुभयो के छ स्थिति भनेर, आर्मी चिफले त्यसो बताउनु भयो होला स्थिति फेभरेबल छैन, छोड्नु राम्रो होला भनेर भन्नुभयो होला उहाँले। उहाँहरूको बिचको कन्भर्सेसनमा त हामी बस्ने कुरा भएन। त्यसपछि पछिल्लोचोटि जाँदाखेरि चाहिँ अनि अब त्यसो भए अब राजीनामाको तयारी गर्ने, मलाई त भन्नुभयो तपाईँले राजीनामा लेख्नुहोस् भन्नुभयो। म र प्रदीप गेमली दुवैजना तयार भयौँ त्यो लेख्नलाई। राजीनामा तयार गरेर अनि हामीले राष्ट्रपतिका पठाइदियौँ। र प्रधानमन्त्री पटक पटक भन्दै हुनुहुन्थ्यो राजीनामा दिइसकेपछि आगलागी हुन्छ, यो जुन मोटिभबाट अहिले काम भइरहेछ त्यो मोटिभले ल्याउने निष्कर्ष भनेको चाहिँ भाइटल इन्स्टलेसनमाथि एट्याक हुन्छ। सुरक्षा निकायले जस्तै पनि रिस्क लिएर चाहिँ भाइटल इन्स्टलेसनहरू जोगाउनुपर्छ, धरोहरहरू जोगाउनुपर्छ। तर मलाई के लाग्छ भने यसरी जाँदाखेरि चाहिँ जोगाउन मुस्किल हुन्छ, के गर्ने भन्ने थियो। आर्मी चिफको जोगाउने प्रयत्न गर्छौँ भन्ने नै थियो। तर त्यही बिचमा अब प्रधानमन्त्री मन्त्रीहरूको निवासमा एट्याक हुने स्थिति भइसकेको थियो। त्यहाँबाट अनि हामीले हेलिकप्टर मार्फत चाहिँ सबै परिवारलाई इभ्याकुएट गऱ्यौँ। मैले अझ आफैले भनेको छु आर्मीको त्यहाँको अफिसरहरूलाई कि एउटा हेलिकप्टर माथि गएर उड्न थाल्यो भने त्यहाँ चाहिँ भाग्दैछ भनी जान्छ सन्देश, त्यसले गर्दा त मुभ त झन् भाइलेन्ट हुन्छ, कोही पनि जोगिँदैनन् परिवारको मान्छेहरू त्यहाँ, मान्छे कसरी जोगाउनु छ भनेपछि एकैचोटि दुईवटा हेलिकप्टर पठाउँछौँ हामी, त्यहाँ पिक गर्छौँ भन्नुभयो उहाँहरूले, गर्नु पनि त्यही गर्नुभयो। त्यसपछि यतातिर अरू नेताहरूको घरमा नै तोडफोड हुन थाल्यो भनेपछि त अब जम्मैतिर जोगाउनु पर्ने स्थिति आयो। पुलिसले बिहान नै अब हामीसित भेटघाट गर्ने क्रममै गोली चलाउनु बन्द गरिसकेको थियो, किन लुटलाट हुन थाल्यो भनेपछि आफूले जो सेफ गरेर गोली नचलाऊ भनिसकेको स्थिति थियो। सायद उहाँहरूको पनि कुनै कारण होला, कारण नभएको त पुलिसले गोली नचलाऊ त भन्दैन। जुन इन्स्टलेसन जोगाउनु पुलिस भइसकेछ त्यसबाट ब्याक भएपछि त्यहाँमाथि एट्याक हुने नै भइहाल्यो। स्वत प्रधानमन्त्रीले के भन्दै हुनुहुन्थ्यो भने यसमाथि चाहिँ यो जोगाउनु चाहिँ कसरी ख्याल गर्नुहोस् भन्नुभयो। त्यसपछि हामी हेर्छौँ भन्ने सेक्युरिटी निकायको कुरा आयो अनि त्यसपछि प्रधानमन्त्रीले त्यहाँबाट इभ्याकुएट गर्यो। भए त त्यति नै हो।
प्रहरी र नेता त एउटै अवस्थामा थियो नि, कसरी ज्यान जोगाउने भन्ने आत्मरक्षाको अवस्थामा थियो। वर्दी लाएको कोही पनि प्रहरी सडकमा जिउँदै फर्किन्छ भन्ने अवस्था थिएन नि, त्यस्तो डरलाग्दो अवस्था थियो।
होइन, यसमा कस्तो हुन्छ भने यस्तो मुभहरूमा चाहिँ सुरक्षाको तिनवटा कुरा हुन्छ कि यो जनपद प्रहरी र चाहिँ राष्ट्रिय अनुसन्धानका मानिसहरू फ्रन्टमा हुन्छन्। राष्ट्रिय अनुसन्धानले सूचना कलेक्सन गर्ने र फिडब्याक दिइरहने काम गर्छ र चाहिँ जनपद पुलिसले रेजिस्ट गरेर हुन्छ फ्रन्ट लाइनमा बसेर। कुन बलमा गरिरहेको हुन्छ उसको पछाडि सशस्त्र पुलिस हुन्छ भन्ने बलमा उसले गरिरहेको हुन्छ। सशस्त्र पुलिसले कुन बेला उसलाई प्रोटेक्ट गरिरहेको हुन्छ भने मेरो पछाडि आर्मी छ भनेपछि भइरहेको हुन्छ। कर्फ्यू नलागेसम्म आर्मी अगाडि आउँदैन, हाम्रो त सिस्टमले दिँदैन नि त। आर्मीलाई परिचालित गर्न कर्फ्यू लगाउनुपर्छ, कर्फ्यू लगाउनुलाई स्थानीय प्रशासनले निर्णय गर्नुपर्छ, स्थानीय प्रशासन सिडिओको मातहत हुन्छ। अघिल्लो दिन नै त्यो हिसाबले गएको। जब आर्मी मुभको स्थिति छैन, आर्मीले कन्ट्रोल गर्न सक्दैन भन्ने स्थितिमा आर्मी पुगिसकेपछि स्वत सशस्त्र पुलिस ब्याक भयो। सशस्त्र पुलिस ब्याक भएपछि नेपाल पुलिस पनि ब्याक हुनु त स्वाभाविकै थियो नि, ज्यान जोगाएर भाग्ने भए त्यो उपाय के हुन्छ र त्यस्तोमा? त्यही नै हो नि भएको त।
यो सूचना चाहिँ हाम्रो सुरक्षा संयन्त्रलाई, हाम्रो प्रशासनिक संयन्त्रलाई र हाम्रो राजनीतिक उच्च नेतृत्वलाई किन थाहा नभएको? कि त्यो थाहा पाउनु बसभन्दा बाहिरको विषय थियो?
मैले अहिले यतिखेर चाहिँ के मात्र भन्न सक्छु भने थाहा पाएको सूचनाको आधारमा पनि जोगाउन सक्ने स्थितिमा थिएन होला जस्तो लाग्छ। के पनि सूचना नभएको स्वास्थ्य सुरक्षा निकाय हो जस्तो मलाई लाग्दैन। सुरक्षा निकायलाई जानकारी हुन्छ। नेपालको सुरक्षा निकाय, नेपालको इन्टेलिजेन्स सर्भिस व्यक्तिहरू योग्य अयोग्य होला, त्यो सिस्टम त्यति कमजोर छैन, उहाँहरूलाई सूचना हुन्छ। सूचना हुँदाहुँदै पनि थेग्न नसक्ने स्थिति भएको हुनसक्छ।
त्यसैले त्यो सुरक्षाको प्रोटोकलमै पहिले ज्यान जोगाउने भन्ने हुन्छ अनि संरचना, त्यसैले ज्यान त सबैको जोगियो नि,
अन्तिम समयमा त ज्यान जोगाउने नै कुरा हुन्छ, त्यो उहाँहरूलाई त भिआइपीलाई जोगाऊ भन्ने निर्देशन हुन्छ। खास गरी राष्ट्रपति प्रधानमन्त्री जस्तो नम्बर 6 जना भनौँ न भिआइपी, तिनीहरूलाई त आर्मीको प्रोटेक्सन हुन्छ। उहाँहरू त्यो पहिला त भिआइपीलाई जोगाउनेमै जान्छ, त्यसपछि सिभिलियनलाई जोगाउनेमै जान्छ। जस्तो अहिले आर्मीकै टिप्पणी तपाईँहरूले सुन्नुहुन्छ नि, आर्मीले 24 गते बेलुका 10 बजेपछि रोक्न सक्यो, त्योभन्दा अगाडि किन रोक्न सकेन भन्ने क्वेसन त उठाएको छ नि।
हो नि।
उहाँहरूले स्वतः जवाफ दिनुभएको छ, त्यो भ्यालिड जवाफ होला। उहाँहरूले के भनिरहनु भएको छ भने 24 गते रातिपछि त हामीले एक किसिमले टाइट गऱ्यौँ, त्योभन्दा अगाडि नै भोइलेन्ट मासलाई रोक्न खोजेको भए धेरै क्याजुअलिटी हुन्थ्यो, जनधनको क्षति हुन्थ्यो, धनको त भयो जनको पनि क्षति हुन्थ्यो। आर्मीले जनक्षति हुन दिँदैन सकेसम्म, त्यस कारणले गर्दा जनतालाई जोगाउने नाममा, जिउ जोगाउने नाममा चाहिँ सम्पत्तिहरू नाश भएका हुन् भन्ने उहाँहरूको जवाफ छ, त्यो नै होला सायद। त्यस कारणले गर्दाखेरि जसरी भिआइपीहरूको जीवन जोगाउनलाई चाहिँ आर्मीले मेहनत गर्यो, सुरक्षा निकायले मेहनत गर्यो, त्यसै गरी सर्वसाधारण ज्यान जोगाउनको लागि पनि गोली नचलाउनु चाहिँ सजिलो तरिका भन्ने उहाँहरूले निष्कर्ष निकाल्नुभयो होला। त्यो सायद सुरक्षाको प्रोटोकल त्यो भित्र पर्छ होला। तपाईँ हामी सुरक्षामा काम नगरेका मान्छेले अलि मजा लाग्दैन, हामीलाई त ढाकढुक गरेर रोकिदियोस् भन्ने लाग्छ, त्यहाँनिर ग्याप हुन्छ कि। मलाई चाहिँ उहाँहरूले दिएको व्याख्या सुन्दाखेरि त्यस्तै लाग्छ, किन उहाँहरूको तालिम त्यस्तै हुन्छ।
प्रधानमन्त्रीज्यू त असन्तुष्टि हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्रीज्यू होइन, आर्मीको भूमिकाप्रति उहाँको संशय र सन्देह छ केपी ओलीज्यूको।
सन्तुष्टि असन्तुष्टि भन्दा भन्दा पनि नि सीमा रह्यो नि त। हामी असन्तुष्ट हुनुपर्ने, राज्य नै असन्तुष्ट हुनु पऱ्यो। यसमा मलाई लाग्छ नेपालको सुरक्षा निकाय नै आफैसित असन्तुष्ट छन् नि। 72 घन्टा 27 घन्टामै सबै कुराहरू जाने गरी सुरक्षित तरिकाले चाहिँ मोबलाई कन्ट्रोल गराउन नसक्नु भनेको आफ्नो विकनेसेस त देखियो राज्यको। त्यो एउटा इन्डिभिजुअल सुरक्षा निकायको कुरा होइन नि, आर्मीको अथवा पुलिसको अथवा चाहिँ सशस्त्र पुलिसको होइन नि त।
सबभन्दा ठुलो कमजोरी त त्यसमा त्यति बेलाका कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्री सबभन्दा दोषी देखियो, अनि न सेना प्रहरीहरूलाई भन्न पाइयो।
त्यो तपाईँहरूलाई त्यो भन्न मन लागेको छ जस्तो लाग्छ होइन?
मन लागेको होइन नि, यथार्थ होइन र।
है है, यस्तो हुन्छ नि त होइन।
त्यसको जिम्मा कसले लिन्छ त कार्यकारी प्रमुखका रूपमा?
कार्यकारी प्रमुखको हिसाबमा त कार्यकारी प्रमुखले लिनुहुन्छ, अरू कसले लिन्छ र कार्यकारी प्रमुखले लिनुहुन्छ।
हो नि,
तर के को चाहिँ जिम्मा लिने भन्ने कुरा हो कि, त्यस कारणले गर्दा जिम्मा लिएर त राजीनामा त्यसै हो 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 ठिक हो।
उत्पन्न परिस्थिति र परिस्थितिबाट भएको घटना दुइटैको,
त्यसको त लिनुभयो नि त, उहाँले लिया भएर त राजीनामा दिनुभयो, सत्ता छोडेर हिँड्नुभयो नि त। असंवैधानिक भन्नेको ठाउँ अब त्यो
त्यो त सुरक्षाका लागि लिएको हो नि। ज्यानको सुरक्षा नहुने अवस्था थियो भने कहाँ छोड्नुहुन्थ्यो?
यो त जसरी व्याख्या गरे नि भयो होइन।
होइन, अघिल्लो दिन छोड्नुहुन्थ्यो नि त, त्यो घटनाबाट जिम्मेवारी थियो भने त अघि नै भन्नुभयो नि, 23 गते बेलुकै छोड्नुहुन्थ्यो नि त।
23 गते बेलुका चाहिँ यो तरिकाले जान्छ भन्ने थिएन नि त, थियो र। हरेक ठाउँमा सुन्नु न सुन्नुहोस्,
त्यही भएर त यो तरिका गयो, आफ्नो जीवधनकै सुरक्षामा प्रश्न आयो अनि छोड्नुभयो।
यो चाहिँ सहज निष्कर्ष हो। यस्तो निष्कर्ष यसरी जनरलाइज गर्नु होइन।
होइन, यसको खण्डन गर्नु न त।
म को हुँ र खण्डन गर्नु यहाँको बौद्धिक कुरालाई होइन। एउटा कुरा कति चाहिँ म भन्छु भने नि, हामीले सबै शासकीय मामलाको कुरालाई जनरलाइज गरेर बुझ्नु हुँदैन। कतिपय ठाउँमा चाहिँ जनजनको क्षति भएर पनि राज्य जोगिया हुन्छ। एउटा मान्छेको ज्यान जान साथ प्रधानमन्त्रीले अथवा चिफ एक्जिक्युटिभ राजीनामा दिएर हिँड्दैन नि काहीँ पनि, जोगाउने प्रयत्न गर्छ। क्षति नहोस् भन्ने ऊ सतर्क हुन्छ, हुँदाहुँदै क्षति हुन्छ नि त, क्षति हुन्छ, त्यसमा सबैको मन दुख्छ। को क्रूर हुन्छ होला भन्नुहोस् न, मान्छेको ज्यान जाँदाखेरि खुसी भएर बस्ने, अझ होस् भनेर बस्छ, बस्दैन नि त। काबुभन्दा बाहिरको परिस्थितिमा मान्छेको ज्यान जान्छ, त्यसबाट ऊ दुखित हुन्छ। र यस्तोमा चाहिँ इलेक्टेड जनप्रतिनिधि जहिले नै के गर्छ भने पद छोड्छ। उसले लिएको जिम्मेवारी भनेको एउटा पद छोड्छ, अर्को चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि छानबिनको लागि चाहिँ आयोग बनाउँछ। त्यही त गर्नुभयो प्रधानमन्त्रीले। 23 गते किन घटना घट्यो, किन गोली चल्यो, किन मानिस मरे भन्ने सन्दर्भमा एउटा चाहिँ न्यायिक आयोग बनाउने निर्णय गर्नुभयो। 24 गते काबुभन्दा बाहिर जाने भइसकेपछि ल ठिक छ मैले राजीनामा दिनुपर्छ, राजीनामा दिनुभयो। त्यही त हो, दुईवटा जिम्मेवारी लिने भनेको त्यही त हो नि।
यदि 23मा बालुवाटारमा अथवा अरू ठाउँमा भौतिक आक्रमणकै अवस्था नआएको भए त छोड्नुहुन्न रहेछ नि त।
अनि कन्ट्रोलमा रहेसम्म त कन्ट्रोलै गर्छ नि त। जस्तो तपाईँ अहिले मसित अन्तर्वार्ता लिइरहनु भएको छ, अन्तर्वार्ता लिन सक्ने समयसम्म त अन्तर्वार्ता लिनुहुन्छ, स्थिति आयो भने तपाईँले छोडेर हिँडिहाल्नुहुन्छ नि। त्यस्तै हो कि हरेक चिफ एक्जिक्युटिभले परिस्थितिलाई कन्ट्रोल गर्न सके कन्ट्रोलै गरेर राख्छ, अनि नर्मल टाइममा छोड्छ, छोड्न पर्ने चित्त बुझेन भने पनि। अप्ठ्यारोसम्म मैदान छोडेर भाग्दैन कोही पनि चिफ एक्जिक्युटिभ, जस्तो स्थितिमा भाग्दैन। दुनियाँकै इतिहास त्यही हो। सकेसम्म कम क्षति होस् भन्ने उसको ध्यान जान्छ। कम क्षति गराउनलाई अन्तिम उपाय भनेको चाहिँ राजीनामा हो, राजीनामा गर्छ, त्यही नै गरे हो नि त।
23 गतेको त्यो घटनामा कसको कति जिम्मेवारी होला?
म चाहिँ यसमा चाहिँ यो मूल्याङ्कनतिर नलागौँ जस्तो लाग्छ, किनभने आयोग छ, हामीले भले यसलाई असंवैधानिक भनेको छ हाम्रो पार्टीले, आयोगले काम गरिरहेको बेलामा मैले यसमा यसो यति छ उति छ भन्दाखेरि यसले सन्देश राम्रो दिँदैन। छानबिन गर्ने निकायले छानबिन गरिरहेकै छ, त्यसमा त्यति नै छोडिदिउँ होला यसलाई।
तर छानबिन गर्ने निकायलाई चाहिँ म विश्वास गर्दिनँ, यसको नेतृत्वप्रति कैयौँ प्रश्न छन्, म यसमा सहभागी हुन जान्न भनेर भनिरहनु भएको छ त।
हो, अहिले पनि भन्नुहुन्छ उहाँले, हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्षले, किन भन्दाखेरि छानबिन आयोगको अध्यक्षज्यू स्वयं अध्यक्ष बन्न अगाडि उहाँले फैसला सुनाउनु भएको छ सोसियल मिडिया मार्फत, पटकबाट सुनाउनु भएको छ, उहाँले त्यसलाई डिनाउन्स गर्नुभएको छैन। मैले इमोसनमा अथवा विविध कारणले गर्दा मेरो धारणा त्यो राखेको भए पनि म चाहिँ यो आयोगको अध्यक्ष भनेपछि त्यसमा प्रतिबद्ध छैन भन्नुभएको छैन नि त। त्यसबाट त तपाईँलाई नि त लाग्छ नि त, लाग्दैन र? तपाईँ टीकाराम यात्री हो, त्यही त, हो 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 त्यही त।
त्यो त मैले सोधेको छु नि, विज्ञानराज शर्मालाई बोलाएर सोधेको छु नि तपाईँको आयोगको अध्यक्षको विषयमा भनेर।
त्यस कारणले गर्दा नि हाम्रो भनाइ कति मात्रै हो भन्दाखेरि आयोगको अध्यक्षज्यूले जुन पोजिसन देखाउनु भएको छ पहिला नियुक्त हुनुभन्दा केही समय जेसुकै होस् न, त्योभन्दा त्यसलाई दिन हो, त्यसो त्यो उहाँले भन्नु पऱ्यो नि त।
नियुक्त हुन्छु भन्ने थाहा नपाएर हो नि त, एउटा नागरिकका रूपमा लेख्नुभयो क्या त्यो आवेगात्मक,
मैले आवेगमा लेखेँ, म त्यसबाट बाँधिएको छैन, म खुल्ला छु भन्नु पऱ्यो नि त, त्यो हिसाबले जानु पऱ्यो नि त।
त्यो भन्नुभयो भने चाहिँ जानुहुन्छ।
के गर्नु छ त पछि कुरा। मैले यसलाई तपाईँलाई चाहिँ परिकल्पना के मात्रै भन्न चाहन्छु भन्दाखेरि जुन अध्यक्ष एउटा त यो सरकारलाई हामीले संवैधानिक मानेका छैनौँ, दोस्रो कुरा भनेको चाहिँ संवैधानिक नमानेको सरकारले बनाएको आयोगको प्रमुख नै उहाँ चाहिँ पूर्वाग्रही हुनुहुन्छ, उहाँको त्यो अभिव्यक्तिको कारणले है, अरू अरू आरोप छैन उहाँप्रति, उहाँले व्यक्त गर्नुभएको लिखत धारणाप्रति उहाँ पूर्वाग्रही हुनुहुन्छ भने हामीलाई परेको छ। उहाँ पूर्वाग्रही हुनुहुन्न भन्ने पुष्टि भएमा, सरकारले त्यो पुष्टि गर्दैमा त बयान दिने, घटनाको बारेमा व्याख्या गर्नुमा त म तपाईँसित अहिले भनिरहेको छु, मभन्दा धेरै जानकार प्रधानमन्त्री किन भन्नु न, मजासँग भन्नुहुन्छ नि त। त्यो वातावरण त बन्नु पऱ्यो, परेन र?
यो साता तयारी गरेको छ बयानका लागि बोलाउने, किनभने करिब करिब अब दुईजना बाहेक, रमेश लेखक र केपी शर्मा ओली बाहेक सबैको बयान सकिएको छ, न आर्मी प्रहरी सबैको सकिएको छ, प्रशासनिक नेतृत्वको पनि सकिएको छ। जानुहुन्छ कि हुन्न त?
पहिले हेरौँ न, होइन यही स्थितिमा त जानुहुन्न। मेरो विश्वास के छ भने यही स्थितिमा अहिले जुन मैले कन्डिसनको कुरा राखेँ नि, यही कन्डिसनमा त
यसका पूर्व शर्त भनेको चाहिँ सार्वजनिक रूपमा गौरीबहादुर कार्कीले मैले जे भनेको थिएँ, जे लेखेको थिएँ,
हो होइन, हो ठिकै हो, यही भाषा प्रयोग गर्दा पनि राम्रै होला। आयोगको प्रमुखज्यूले उहाँले आयोगको प्रमुख हुनुभन्दा अगाडि बोलेका कुराहरूले न्याय निरूपणमा चाहिँ कुनै असर पार्दैन भन्ने कुरोको विश्वास दिलाउनु पर्यो पहिलो कुरो। त्यो नभएसम्म त कसरी विश्वास गर्ने र? त्यसपछि नै मान्छेले विश्वास गरेर जान्छ। व्यक्ति मनपर्ने नपर्ने कुरा होइन नि, जोसुकै हाम्रो मान्छे कोही त बन्दैन नि त्यहाँ त आयोगमा त।
अनि सरकारले चाहिँ के गर्नु पर्यो?
सरकारले त्यसको वातावरण बनाउनु पर्यो, त्यो हिसाबको वातावरण। यदि उहाँ त्यसमा तयार वातावरण बनाउन सक्नु भएन, आयोगको प्रमुखले आफ्नो चाहिँ म पूर्वाग्रही छैन भन्ने कुरा चाहिँ पुष्टि गर्न सक्नु भएन भने सरकारले त्यसको वातावरण बनाउनु पर्यो। त्यो दुइटा बाहेक त अरू के छ र बाटो?
छानबिनका लागि बोलायो भने जानुहुन्न होइन अहिलेसम्मको अवस्थामा?
म गिभन कन्डिसनमा आजको यथास्थितिमा त म यतिकै त जानु जस्तो लाग्दैन।
तर तपाईँले बाटो पनि देखाउनु भयो नि त।
होइन, त्यो त उहाँले भनिरहनु भएको छ। हाम्रो अध्यक्षले के भन्नुभएको छ भने आयोग पूर्वाग्रही छैन, सरकार पूर्वाग्रही छैन भनेदेखि जसरी हामी चुनावमा भन्छौँ नि त, चुनावको सन्दर्भमा चाहिँ एउटा दलको नेता मेरो दलको नेतालाई स्थान हद गरिरहेको छ, काठमाडौँको चार भन्ज्याङ काट्न पाइँदैन भनेको छ, म कतार चुनावमा भाग लिन्छु भनिरहनु भएको छ नि।
स्थान हद त त्यो दिनसम्म लिएको हो नि त, बयान लिए पछाडि त एउटा बाटो लिइहाल्छ नि।
त्यो तपाईँको भर्सन हो, मेरो भर्सन होला, त्यो त उहाँहरूले भन्नु पऱ्यो नि। तपाईँ हामीले अन्दाजमा यस्तो हुन्छ कि फिलोसफीमा के हुन्छ अरे भने नि टिकारामजी, म फिलोसफर होइन है, सुनेको कुरा भन्छु। तपाईँ मलाई मान्छे मनपर्छ, तर तपाईँले मेरो बारे नेगेटिभ कुरा गर्नुभयो भने त्यो नेगेटिभ कुरालाई पनि म पोजिटिभली ग्रहण गरेर यस्तो भने होला, त्यो नेगेटिभ कुरा पनि भन्छु रे। तपाईँ मलाई मन पर्दैन, तपाईँले राम्रो कुरा गर्नुभयो भने म चाहिँ के भन्छु भने त्यसले नेगेटिभ नै भने हो, पोजिटिभ त भन्दै सक्दैन भनेर चाहिँ भन्छ अरे के। त्यो फिलोसफीबाट त्यो हुन्छ। त्यस कारणले गर्दा हामीले अन्दाजमा चाहिँ गर्छ होला, भन्छ होला, यसो गर्छ होला भनेर अन्दाज गर्नु त राम्रो मिलेन शासकीय मामलामा। किन छानबिन आयोग भन्ने बनाएको छ, त्यसले छानबिन गर्दैछ, छानबिन गरिरहेको होला, विभिन्न कुरा तथ्य पत्ता लगाइरहेको होला, यसलाई सल्भ गर्नुपर्छ चिन्ता पनि होला उहाँहरूमा, चिन्ता नभए छ भन्ने लाग्दैन मलाई, जिम्मेवारै हुनुहुन्छ होला। तर उहाँहरूले एउटा वातावरण त बनाउनु पऱ्यो नि त। चुनावको सन्दर्भमा पनि मैले जम्प गरेँ विषय यो है, जम्प गरेँ त्यो स्थानहरूको कारणले गर्दा चुनावको विश्वासको कुरै रहेन, सिद्धिहाल्यो।
होइन, म आउँछु।
एउटा पोइन्ट हो, धेरै पोइन्टमध्ये एउटा पोइन्ट त्यो हो। र अध्यक्षले बयान दिनु छ कि दिनुहुन्न भन्ने सन्दर्भमा चाहिँ यो अवस्थामा चाहिँ मेरो विचारमा आयोगले बयानको लागि डाक्दा उहाँले आफूलाई तयार पार्नुहुन्छ जस्तो मलाई लाग्दैन।
आयोगका सदस्यहरूले, प्रवक्ताले सार्वजनिक रूपमा हामी उहाँलाई बयानका लागि बोलाउँछौँ, बयानका लागि बोलाउँदा आउनु भएन भने सरकारको सहयोग माग्छौँ भनेको छ। त्यो भनेको सरकारी संयन्त्र प्रयोग गरेर उहाँलाई बयानका लागि बोलाउने।
उहाँहरूले यस्तो त कानुनी प्रक्रियामा जानु होला, कानुनले के भन्छ, विधिले के भन्छ त्यही नै गर्नु होला नि त।
त्यो हजुर,
त्यसमा त हामीले के भन्नु र?
त्यसो गर्दा एमाले के गर्छ?
त्यो चाहिँ गरेपछि गरौँला नि त, त्यो के भन्ने होइन।
होइन, गरेपछि होइन भनिसक्नु भएको छ त, प्रतिरोध गर।
एमाले होइन यस्तो हो नि त, यसमा त अहिले एमाले यसो गर्छ भने प्रोभोकेटिभ कुरा मैले किन बोल्नु र? पहिलो कुरा त मलाई के लाग्छ भने यो दिनको घाम जस्तै भन्ने चलन छ नि होइन, दिनको घाम जस्तै छर्लङ्ग रहेको वातावरण नबनाएको भन्ने कुरालाई वातावरण नबनाएसम्म मैले काम गर्नुपर्छ सोध्नै हुनुहुन्न उहाँहरूले, नसोध्नु पर्ने हो। उहाँहरूले वातावरण बनाएरै जानु होला भन्ने लाग्छ मलाई। वातावरण बनाएर जानुभयो भने यी झमेलै सिद्धिहाल्यो। वातावरण बनाएर जानु भएन भने उहाँहरूले टसल निम्ताउनु खोज्नु भयो भनेर बुझ्नु पर्यो। टसलमा गयो भने त टसलमै जाला नि त एमाले, चुप लाएर त किन बस्ला र? टसल नगर्ने हो, विषयलाई चाहिँ त्यसको मर्ममा गएर निष्कर्ष निकाल्ने हो, कसको के दोष कति दोष छैन हिसाब किताब गर्ने हो, त्यसअनुसार चाहिँ राज्य व्यवस्थाले एकाउन्टेबल बनाउने हो भन्ने हिसाबले मेहनत गर्नुभयो साथीहरूले भने त्यसमा केही पनि समस्या भएन। हामीले गर्दैछौँ, आएन भने देखाएर जाला, पुलिस लगाएर घिसाएर ल्याउँछु भन्ने किसिमले चाहिँ टसलमा जानु खोज्नु भने त त्यसको त प्रतिवाद होला, त्यो त सिम्पल कुरा हो नि।
प्रतिवादले कहाँ पुर्याउँछ? अनि प्रतिवादको उल्टो चाहिँ फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर आफै बयान दिन गयो भने त्यसले झन् एउटा शालीनता र
अहिलेको राजनीतिमा हाम्रो भारतको ठुला नेता गान्धीजीको जस्तो फर्मुलाले काम गर्दैन। एक थप्पड गालामा हान्दा अर्को गाला थापा भन्ने हुँदैन अहिलेको समय त्यस्तो छैन। किनभने अहिले हामी कुन स्थितिमा छौँ भने देशका नाम चलेका नेताहरू, कार्यकर्ताहरू, पार्टीका अफिसहरू, राज्यका निकायहरू दिन दहाडै गुन्डागर्दी गरेर शैलीमा तोडफोड गरेर घर लुटेर लिएर गएको स्थितिमा हामी हिँडिरहेछौँ। यो त्रसित अवस्थामा कोही पनि विनयशील भएर गाला थाप्दै जाँदैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो हो कुरो चाहिँ। वातावरण चाहिँ कुनै इन्सिडेन्ट भयो, कुनै एक्सिडेन्ट भयो, त्यसपछि चाहिँ त्यसले ल्याएको चाहिँ त्यो प्रतिकूल परिणामको कारण त्यसमा चाहिँ विनयशील हुने भन्ने कुरा मात्रै भएन नि। यो त दिनदहाड लुटपाट भएको छ, कुनै रेभोल्युसन भएको त छैन नि त त्यहाँनिर त। मेरै घरको भनौँ टोयलेट त सिङसमेत उठाएर लिएर गएको छ भनेपछि त्यो त क्रान्तिकारीले त्यस्तो गर्दैन नि। राज्य व्यवस्थाप्रति असहमत हुनेले त राज्य व्यवस्थासित बात छ नि त, व्यक्तिको घरमा लुटपाट गर्दैन, आगजनी गर्दैन नि त। यो वातावरण मैले यो फेरि यसमा जोडिन चाहेको होइन है, यसमा प्रवेश गर्नु पनि छैन, जे भयो भयो, अहिले छोडिदिउँ। यसमा हामी एउटा शान्तिको बाटोतिर जाँदैछौँ भने यस्तो उठाइ उठाइ न्यु खोज्नु पनि छैन मलाई होइन। तर यो ब्याकग्राउन्डलाई तपाईँहरूले बिर्सनु त भएन नि, बिर्सिने चिज त होइन नि। सिंहदरबार जलेको कसरी बिर्सन सक्छौँ हामी? सर्वोच्च अदालत जलेको कसरी बिर्सन सक्छौँ? सिम्पल तान्नुहोस् न, न्यायालयको स्थानीय जिल्लादेखि केन्द्रसम्म, कार्यपालिकाको वडादेखि सिंहदरबारसम्म, व्यवस्थापिकाको पालिकादेखि संसदसम्म सबैमाथि एट्याक भएको छ। अरू देशमा यस्तो एट्याकलाई त आतङ्ककारी हमला भन्छन् नि त, हामीले त्यो पनि भनिरहेको छैनौँ। त्यसको कसरी महिमा मण्डन गर्न सकिन्छ र यस्तो घटनाहरूको सकिँदैन नि। आक्रोश हुनसक्छ, आक्रोशको एउटा डिग्री हुन्छन्, त्यसमा हाम्रो कमी कमजोरी भएको छ, हामीले क्षमाशील हुनुपर्छ। त्यसमा पर्ने खालको चाहिँ जिम्मेवारी पनि लिनुपर्छ, आफूले नलिने कुरा छैन, किनभने राज्य भने त्यही त हो नि। मैले गएर 100% ठिक छ, मलाई चाहिँ नछो अरूलाई छ भने त हुँदैन। मैले अहिले आफ्नो बारेमा भनिनँ, मेरो कार्यकर्ताले मन परायो भोट दिएन, मन पराएन भोट दिएन भने त मैले रोएर हिँडेर हुन्छ, त्यसो धन्यवाद भन्नु पऱ्यो नि। राज्य चलाउने कुरा पनि त्यही नै हो, त्यसरी नै जानुपर्छ जस्तो लाग्छ मलाई।
सरकारका विषयमा तपाईँहरूले यो असंवैधानिक भन्नुभयो, संविधानसम्मत त यो होइन, तपाईँ हामी सबैले भन्छौँ कुनै धारामा टेकेका छैन, टेके पनि त्यो धारामा टेक्न पाउँदैन।
हो,
तर यो सरकारको वैधानिकताका विषयमा चाहिँ के छ प्रश्न?
असंवैधानिक भएकोले वैध भएन, जम्मा जम्मी सिम्पल शब्द है, सिम्पल शब्दमा म भन्छु, असंवैधानिक हो भन्नेमा दुविधा नै छैन। यसलाई संवैधानिक बनाउनु पर्छ भनेर चाहिँ तत्कालीन प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्रीले सम्माननीय राष्ट्रपतिज्यू प्रधान सेनापतिज्यूकै उपस्थितिमा बताउनु भएको थियो। त्यो छलफलमा म पनि सामेल छु है, म पनि सामेल छु। त्यो
त्यो छलफलमा त स्वयं राष्ट्रपति र सेना प्रमुख तपाईँहरू बसेकै ठाउँमा जानुभएको थियो नि, सुपारीटार,
हो, त्यहाँ आउनुभयो, त्यहाँ होइन सुभाष, मलाई अब यसमा अनुमति छैन मलाई ठाउँ भन्नलाई।
तर मकवानपुरकै एउटा ठाउँ हो।
सेनाले सुबाइटार भनेको छ त्यसलाई नै मानिदिनुहोस् होइन, त्यहाँभन्दा बढी भन्न मिल्दैन। सेनाले कुनै कारणले त्यो भनेको होला, सेनाले डिस्क्लोज गरेको बाहेक अरू भन्नु राम्रो हुँदैन, किनभने राज्यका आफ्ना आफ्ना सीमा हुन्छन्, त्यो सीमालाई हामीले मानेन भने राज्य भङ्गलाई अप्ठ्यारो पर्छ, त्यति नै हो। जे होस् उपत्यका बाहिर हामी थियौँ, त्यहाँ चाहिँ प्रधान सेनापतिज्यू आफै आउनुभएको थियो राष्ट्रपतिज्यूलाई लिएर, त्यहाँ राम्रो कुरा भएको थियो, सोल्युसन निकाल्नु पर्ने कुरा भएको थियो। नयाँ गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा आएपछि कसरी हुन्छ भन्ने प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले प्रश्न गर्नुभएको थियो। त्यसपछि यदि बनाउनै पर्ने भने आक्रोश छ, मान्छे रिसाइरहेका छन्, कन्ट्रोल गर्न सकेको छैन, देशलाई बल्न दिनु हुँदैन, असफल राष्ट्र बन्न दिनु हुँदैन भन्ने तर्कको सन्दर्भमा चाहिँ त्यसो हो भने यो तरिकाले चाहिँ संविधान टेकेर जाने वातावरण बनाउँ भनेर प्रधानमन्त्रीले सुझाव दिनुभएको थियो। त्यसपछि राष्ट्रपतिले मलाई सिफारिस चाहियो भन्नुभएको थियो। सिफारिस प्रधानमन्त्री सामान्यतया राजीनामा दिएपछि काम चलाउ प्रधानमन्त्री सिफारिस त गर्दैन नि, राष्ट्रपतिज्यूलाई नै अप्ठ्यारो परेको हो, किन संवैधानिक काम हुन खोजिरहेको थिएन त्यतिखेर। अनि प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँलाई म सिफारिस के मात्रै गर्न सक्छु भने नेपालको संविधान बमोजिम यो लोकतान्त्रिक संसदीय लोकतान्त्रिक प्रणालीमा तलमाथि नपर्ने गरी 23 र 24 गतेको घटनाबाट उत्पन्न विषम तथा असामान्य परिस्थितिलाई उपयुक्त निकास दिनको लागि नेपालको संविधान बमोजिम सिफारिस गर्दछु मात्रै लेख्छु मैले। त्यो भनेको चाहिँ तपाईँले मान्छे नियुक्त गर्नु अगाडि संविधानका निश्चित बुँदाहरू सल्लाह सम्झौता गरेर गर्नुहोस्, त्यसबाट संशोधन गर्नुहोस्। धारा 76 मा चाहिँ कुनै अर्को धारा थप्नु भए भइहाल्छ, त्यसमा चाहिँ गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा राख्नुहोस्, त्यसपछि त्यो व्यक्तिको अवधि तोकिदिनुहोस्, 6 महिना चुनाव गर्ने भनेर भन्यो, 7 महिना अवधि दिनुहोस्, त्यसलाई के फरक पऱ्यो र त्यो विषय संवैधानिक हुन्छ। त्यसै मन्त्री पनि त्यसै गरी भन्छन्, 6 महिनासम्म त गैर सांसद मान्छे मन्त्री बन्न पाइहाल्छन्। हामी कहाँ यो तरिकाले जानुहोस्, संसद विघटन नगर्नुहोस्। र त्यसो गर्नको लागि नि मैले यो सिफारिस लेख्नलाई नि मैले दुईजनासित कुरा गर्न पाउनुपर्छ। एउटा नेपाली कङ्ग्रेसको सभापति मेरो सत्य साझेदार नेता शेरबहादुर देउवा, अर्को विपक्षी दलको नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, दुईजनासित कुरा गरेपछि मात्रै मैले चाहिँ आफ्नो चाहिँ सिफारिस गर्छु भन्नुभयो प्रधानमन्त्रीले। त्यसमा अनि त्यो प्रयत्न पनि भयो। अझ प्रधानमन्त्री म सँगै जान्छु भन्नुभएको थियो, सेना प्रमुखले सँगै जानु उपयुक्त वातावरण छैन, हजुर यहीँ बस्नुपर्छ भन्नुभयो। उहाँको सल्लाह ठिक थियो, प्रधान सेनापति गलत थिएन उहाँको सुझाव। राष्ट्रपतिज्यूले नै एकदम महत्त्व दिएरै कुरा गर्नुभएको हो, हामी कुरा गराउँछौँ भन्नुभयो। साँच्चैको कुरा पनि भयो, प्रचण्डसित पनि कुरा भयो, हामी बसेकै ठाउँ फोनमा कुरा गराइयो। त्यसपछि त्यो बेला हामीसित फोन थिएन, फोन चाहिँ लोकेसन ट्र्याक हुन्छ भनेर चाहिँ अफ गरिएको थियो। त्यसपछि शेरबहादुरजीसित पनि हाम्रो अध्यक्षको फोन भयो, उहाँले आफूले राष्ट्रपतिसित गरेको कुरा जम्मै बताइदिनु भयो, यस्तो यस्तो भएको छ, मैले यसरी संशोधन गर्ने भनेको छु, पार्लियामेन्ट भङ्ग गर्नुहुन्न भनेको छु भन्नुभयो उहाँले। थपमा राष्ट्रपतिज्यूले माधव कुमार नेपाललाई पनि डाकौँ भन्नुभएको थियो। उहाँले भन्दाखेरि डाके डाक्नु तपाईँको साथी हो माधवजी, उहाँको भूमिका चाहिँ खास हुँदैन, उहाँको सानो पार्टी हो, दुईवटा पार्टीको चाहिँ ख्याल गर्नुपर्छ, एउटा प्रमुख प्रतिपक्षी यस्तो बेलामा प्रमुख प्रतिपक्षी दललाई महत्त्व दिनुपर्छ, दोस्रो मेरो सत्ता साझेदार दल, त्यो गर्नुपर्छ भन्नुभएको हो। अब सरकार बन्दाखेरि अब सिफारिस त त्यही नै रह्यो, यहाँहरूले नै हेर्नु भएको छ राष्ट्रपति कार्यालयबाट सर्वोच्चमा गएको जवाफमा पनि एउटा शब्द चाहिँ अलिकति लुकाइए जस्तो लाग्यो मलाई, त्यो चाहिँ गएको छ भनेपछि यही नै छ शब्दहरू होइन, उपयुक्त निकासको लागि संविधान बमोजिम भनेर लेखेकै छ। तर लगत्तै चाहिँ फेरि प्रधानमन्त्री संविधान संशोधन नगरिकन नियुक्त हुनुभयो। नियुक्त भएको प्रधानमन्त्रीले मन्त्री परिषदले पूर्णता नपाउँदै पार्लियामेन्ट विघटन गरी सिफारिस गर्नुभयो। यो जम्मै प्रक्रिया त फेरि संवैधानिक भएन।
असंवैधानिक त हो, तर त्यो आवश्यकताको सिद्धान्त हो नि त, सत्ता ढलेको त हो नि त।
अब यस्तो हुन्छ कि आवश्यकताको सिद्धान्त कुन ठाउँमा मान्ने कुन ठाउँमा मान्न, पाएक पर्ने चाहिँ हिसाबले आवश्यकताको सिद्धान्तलाई त व्याख्या गर्नु भएन।
अहिले पो हामी 3 महिना पछाडि यति शान्त मुद्रामा गफ गरिरहेछौँ त।
त्यतिखेर पनि यही नै कुरा गरिरहेको थियो। त्यतिखेर यो बाघ
त्यतिखेर सेनाको घेराभित्र आफ्नो सुरक्षाको सेटहरू नबोकिकन कुरा गर्नुपर्ने अवस्था थियो नि त। के हुन्छ थाहा थियो त?
त्यतिखेर होइन, त्यतिखेर जे भए पनि राजनीति गर्ने मान्छे डराउँछन् त, मर्न तयार भएर हिँड्दैनन् राजनीति गर्ने मान्छेहरू।
अनि भागेको होइन र भाग्नु परेको होइन, भगाइएको होइन।
भगाए होइन, यसलाई अब जसरी व्याख्या गर्नुहोस् तपाईँले होइन, भागेको हो, ज्यान जोगाएर भागेको, दुलोभित्र छिर्यो जे भन्नुहोस्, त्यसमा मैले केही पनि प्रतिवाद गर्दिनँ हो, त्यसमा मैले केही पनि होइन।
होइन, मै थिएँ भने पनि त्यही गर्थेँ होला, तर तपाईँ हुनुहुन्थ्यो पनि त मेरो ठाउँमा त्यही प्रश्न गर्नुहुन्थ्यो होला नि त।
त्यस कारणले गर्दा यो दुइटा त जोडिएन नि त, यो त कनेक्ट भएन के कुरो। हामी कुन पोजिसनमा थियौँ भन्ने कुरोमा नि कुरो के हो भने संवैधानिक के गर्दा संवैधानिक के गर्दा हुने त हुन्छ नि त। ज्यान जोगाउनको लागि जम्मै असंवैधानिक काम गर्दै हिँड्छ त कसैले हिँड्दैन नि त। भनेको त त्यही आजका मितिमा हामी भनिरहेको छैनौँ नि, यो त 26 गतेको कुरा।
कुन चाहिँ क्रान्ति अथवा विद्रोह चाहिँ संविधान सम्मत हुन्छ त?
म तपाईँलाई
7 साल पछाडि संविधान संसद भयो, 7 सालको 46 साल त्यस्तो भयो, 62 63 भयो र
अब यसो गरौँ, यसमा हाम्रो अलि धेरै बहस हुने भयो यो विषयमा। कुनै दिन एक दिन हामी के गरौँ भने टेकरामजी, क्रान्ति, विद्रोह, आन्दोलन हो, त्यस कारणले गर्दा नि यसको बारेमा आज हामी बहस नगरौँ, लामो हुन्छ होइन।
तपाईँहरू त यसलाई प्रतिक्रान्ति मान्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि यसलाई क्रान्तिका त उद्देश्य हुन्छ नि होइन, क्रान्तिका त उद्देश्य हुन्छ नि।
जे होस् अहिलेको जेनजी विद्रोहलाई होइन, यसका पनि उद्देश्य थिए नि, तत्कालको सामाजिक सञ्जाल बन्द गर्ने, सुशासन विरुद्धको, भ्रष्टाचार विरुद्धको।
के थियो त उद्देश्य? सत्ता विप्लवको उद्देश्य थियो। तिनवटा कुरा थिए, जेनजी मुभमेन्टबाट उठाएको तिनवटा कुरा थिए। तपाईँले भन्नु
अब त्यसको बाढीमा यो यस्तो पनि भयो, किनभने भनेर सुविचारित त हुँदैन नि त, होइन, त्यो त स्वीकार नै भएको छ त।
त्यो त उहाँहरूले गरे हो त, त्यो जेनजीले गरे हो त, त्यो हो जेनजीले गरे होइन भने कसले गर्यो त त्यो?
तर उत्पन्न परिस्थिति कसले गर्यो त त्यो तपाईँलाई थाहा होला,
त्यस कारणले गर्दा नि मलाई थाहा होला नहोला होइन, जसले गर्छु भनेको आन्दोलनबाट त्यसलाई हाइज्याक गरेर अर्काले अर्को काम गर्यो नि, त्यो चाहिँ के गरेको थियो? त्यो क्रान्ति नै गरेको थियो त के? यो चाहिँ प्रणाली
कुन शक्तिले कुन पक्षले गरेको होला भन्न मिल्ने जति भन्नु त।
मलाई के लाग्छ भने यो चाहिँ रेगुलर हाम्रो नियमित परम्परागत जे शब्द प्रयोग गर्नुहोस्, राजनीतिक शक्तिहरूको राजनीतिक परिचालन होइन यो। यो स्वतःस्फूर्त पनि होइन। स्वतःस्फूर्त जस्तो देखिएको स्पान्टेनियस भन्ने शब्द प्रयोग गरिन्छ अङ्ग्रेजीमा, त्यो जस्तो देखिए पनि त्यो लङ प्लान अन्तर्गत भएको प्लान कसले गर्यो त्यो चाहिँ छानबिन गर्नुपर्छ। यति मात्रै भनौँ।
देशभित्र मात्रै त्यसको लहरो छ कि?
कता कता होला त्यो चाहिँ हिसाब किताब गर्नुपर्छ। त्यसमा त्यहाँभन्दा बढी बोल्नु सार्वजनिक ठाउँमा राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले पनि बुझ्नु भएको छ, मिडियाका साथीहरूले धेरै थाहा छ यो कुरो होइन। तपाईँ विभिन्न एङ्गलबाट मान्छेले प्रश्न गर्नुभएको छ, मलाई पनि तपाईँले अहिले प्रश्न गरिरहनु भएको छ, अरूहरूले पनि कतिले चपाएर बोलेका होला। फेरि मेरो स्वभाव ब्ल्याक एन्ड व्हाइट बोल्ने छ, अहिले ब्ल्याक एन्ड व्हाइट बोल्ने वातावरण बनिसकेको छ जस्तो लाग्दैन यसमा।
त्यसैले अब यसको संवैधानिक असंवैधानिक यो क्रान्तिकी प्रतिक्रान्तिकी यतापट्टि धेरै नजाउँ।
हो छ, बहसको विषय छ।
एउटा म वैयक्तिक प्रसङ्ग पछाडि म निर्वाचनमा आउँछु।
हस्,
त्यो दिन बालुवाटारबाट त्यहाँ भएका पार्टीकै नेताहरूमा विष्णु पौडेल ती हुनुहुन्थ्यो, शङ्कर पोखरेल ती हुनुहुन्थ्यो, प्रदीप गेवाली ती हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, परिवारका तीनजना, उहाँ, उहाँकै श्रीमती र राजेशजी उहाँकै सालीको छोरो पनि स्वकीय सचिव पनि, उहाँलाई लानु स्वाभाविकै हो। त्यो तीनजना नेताको साटो किन तपाईँलाई रोजेर लानुभयो होला?
त्यसमा यस्तो थियो, दुईवटा हेलिकप्टर आउने कुरा थियो त्यहाँ हाम्रो होइन। सेनाको प्रमुख लगायत सुरक्षा निकायको साथीहरू र प्रधानमन्त्री कार्यालयको सचिव तथा मुख्य सचिव पहिलोचोटि हेलिकप्टरबाट गइसकेपछि हामीले के आकलन गरेका थियौँ भने त्यहाँ यहाँ पनि सेन्सेसन हुन्छ, त्यस कारणले गर्दा बाहिर जानुपर्ने कसरी जाने भन्ने कुरा हुँदाखेरि ब्याक टु ब्याक दुईवटा हेलिकप्टर पठाउने। हामी मात्रै थिएनौँ, तपाईँले त चारजना तिनजना नेताको मात्रै कुरा गर्नुभयो, त्यहाँ सभामुख पनि आइपुग्नु भएको थियो होइन।
होइन, अरू त भइहाल्नुभयो, मुख्य सचिवदेखि लिएर
त्यो होइन, एकै मुख्य सचिव हुनुहुन्न थियो, मुख्य सचिव त सँगै गइहाल्नु भने पहिलो हेलिकप्टरबाट मुख्य सचिव, प्रधानमन्त्री कार्यालयको सचिव, त्यसपछि सुरक्षा निकायका चारजना प्रमुख र उहाँहरूको एडिसीहरू जानुभयो।
गइहाल्नुभयो।
त्यसपछि ब्याक टु ब्याक दुईवटा हेलिकप्टर पठाउने भनेको हेलिकप्टर आउनु ढिलो भयो। एउटा हेलिकप्टर आएर उनी क्रममा चाहिँ अरू हेलिकप्टर आइपुगेन, एउटैमा त अट्दैन थियो जम्मै, त्यस कारणले गर्दाखेरि भएको हो यो जम्मै घटनाहरू चाहिँ। अर्को हेलिकप्टर आउनु नभ्याएपछि उहाँहरूलाई गाडीबाट इभ्याकुएट गरियो, सभामुखलाई, उपसभामुख के अरे राष्ट्रिय सभाको अध्यक्षलाई, तत्कालीन उप प्रधानमन्त्री विष्णु पौडेल, त्यसपछि गएपछि शङ्कर पोखरेल र प्रदीप गेवालीलाई।
त्यही त, रोजाइमा चाहिँ तपाईँ पर्नु हुँदो रहेछ भने के पहिला पहिले सँगैलाई पार्नेमा चाहिँ।
त्यो ठिकै छ, रोजाइमा पर्दा त खुसी मान्नु पर्ने परेन। तपाईँले मलाई रोज्नुभयो भने तपाईँसित म खुसी हुनु पऱ्यो, प्रधानमन्त्रीले मलाई रोज्नुभयो भने त्यो मुख्य सल्लाहकारले खुसी हुनु पाउनु पऱ्यो नि। ठिक हो, त्यो त रोजाइमा परियो।
अहिले एमालेको प्राथमिकता निर्वाचन हो कि संसद पुनर्स्थापना?
संसद पुनर्स्थापना हो, निर्वाचन हुन्छ भने विश्वासै छैन हामीलाई।
विश्वास त छैन, तर हुने चाहिँ के हो? हुने चाहिँ यी दुइटै हुँदैनन् जस्तो लाग्छ हामीलाई। मैले यत्रो कुराकानी, प्राप्त सूचना
दुइटै नभएर त मुलुकै चल्दैन होइन, केही न केही।
होइन, दुईटा नभएर तेस्रो बाटो
तेस्रो बाटो पनि चुनावकै बाटो हो, चुनाव बाहेक त
होइन, चुनाव हुनु अगाडि अरू प्रक्रियाहरू हुन्छन् नि त।
त्यो त हेर्दै जानुपर्छ। मलाई मेरो विश्वास के छ भने अहिले जुन तरिकाले सरकारले काम गरिरहेछ त्यो हिसाबले श्रेष्ठताको हिसाबले निर्वाचनको तयारी देखिने, लजिस्टिक र अन्य कारणले र वातावरणको हिसाबले निर्वाचनको तयारी नदेखिने स्थिति छ।
के के कारणले एमालेलाई चुनाव हुँदैन भन्ने लाग्छ?
त्यो भने के हो, अब पहिला त स्थान हदबाटै जानु परिहाल्यो, नेताहरूलाई फ्री मुभमेन्ट नै छैन होइन। दोस्रो भनेको चाहिँ अब अहिले लजिस्टिकहरू पनि तयारी अवस्थामा छैन, मलाई त्यस्तो लाग्छ। त्यो त होला भन्छु म। अझ निर्वाचन आयोगमा कम मान्छे छन् म भन्दिनँ, किन कर्मचारीबाट पनि काम गराउन सकिन्छ। निर्वाचन अधिकृत भनेको न्यायाधीशहरूलाई लिएर जाने चलन छ, त्यसलाई विषय बनाउनुपर्छ जस्तो लाग्दैन। त्यसपछि फेयरको वातावरण नभएर शान्तिपूर्ण तरिकाले चुनाव हुनको लागि हुनुपर्ने विषय के हुन्छ भने हतियार, गोलाबारुद जस्ता विषयहरूको नियन्त्रणको कुरा हुन्छ। हामी कहाँ हराएका हतियारहरू फेला परेका छैनन्, 100
प्रधानमन्त्रीको संविधानले सम्बोधनले त अधिकांश फिर्ता आयो भन्नुभएको छ त।
खोइ त त्यो त लाग्दैन, त्यस्तो त अधिकांश भनेर त कति आयो त्यो भन्नु पऱ्यो, विश्वास त हुनु पऱ्यो, ठिकै छ। उहाँहरूले जेलबाट ब्रेक गरेर गएका आपराधिक व्यक्तिहरू 5000 भन्दा माथि बाहिर छन्, यी एउटा वातावरण हुन्। त्यसै पनि तपाईँ हामीले यसको कुनै आग्रह राख्नु पर्दैन कि तपाईँ हामीले के बुझौँ भने दक्षिण एसियामा चाहिँ भाइलेन्स फ्री इलेक्सन भएको कमै सम्भावनाहरू छन्। हाम्रै देशमा पनि हिंसा नभएको चुनावहरू धेरै कम छन्, थोरै क्षति भएको छ तर हिंसा भएको छन्। यस्तो अवस्थामा फेरि जेनजी आन्दोलनबाट आफूलाई नेता भनेर आउनुभएका साथीहरूले के बोलिरहनु भएको छ भने नेताहरू घरबाट निक्लिन दिने नै होइन, दिने नै होइन।
अहिलेको स्थितिमा चुनाव भयो भने त पुरानो पार्टी त्यो म प्रत्येक शब्दमा गइनँ।
हातमा चुरी लाएर बसेका छौँ र
उहाँहरूले के पनि भन्दै हुनुहुन्छ भने पुरानै पार्टीले जित्ने गरेर त चुनाव कसले गर्न दिन्छ र भनिरहनु भएको छ। भनेपछि मैले त विजेता तपाईँ र म चुनाव लड्ने मान्छे भयौँ, तपाईँलाई विजेता घोषणा गर्ने हो भनेदेखि चाहिँ चुनाव हुने भयो। मैले पनि जित्ने अलिकति मात्रै 19-20 मात्रै सम्भावना भयो भने चुनाव त नहुने भयो नि। यसले बताइरहेको छ नि, यसलाई त सरकारले जवाफ दिनु परेन र जवाफ त केही पनि आएको छैन। प्रधानमन्त्रीज्यूले मेरो जेठो छोरो भनेको साथीकै पनि प्रतिक्रिया चर्कै छ होइन, त्यस्तै सुन्छु मैले।
यी सबै प्राविधिक कारण त छँदैछन्। सबभन्दा गहिरो कारण चाहिँ के हो भने फागुन 21कै चुनावमा गइयो भने एमाले, कङ्ग्रेस अथवा तात्कालीन माओवादीहरूको अवस्था चाहिँ जे हो त्यो अपेक्षित हुँदैन भन्ने कुरा तपाईँहरूलाई बोध छ।
ठिक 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 उल्टो हो यो चाहिँ। यही स्थितिमा यदि चुनाव हुन्छ भने सबभन्दा लार्जेस्ट पार्टीहरूमा एमाले नै इमर्ज हुन्छ। त्यो किन भन्दैछु मैले भने नि, नयाँ बनेका पार्टीहरूले खुट्टै टेकेका छैनन् अहिलेसम्म, उहाँहरूको कुरा नोकझोक केही पनि मिलेकै छैन त, चोसाचोसी मिल्नु पर्दैन।
तपाईँले उपस्थिति देख्नु भएको छ?
देखाएको छु म, दिनदिनै फलो गर्छु।
तपाईँहरूको आफ्नो सल्लाहघारीमा भएको प्रदर्शन अथवा हिजो भ्रिकुटी मण्डपमा प्रचण्डजीहरूको प्रदर्शनभन्दा रविजी छुटेको भोलिपल्टको चितवनको प्रदर्शन हेर्नुहोस्,
ठिक छ, ठिक छ नि त।
अनि त्यो चाहिँ जनता होइन, त्यसले देखिन्छ नि त। हर्कजीहरू जहाँ जहाँ जानुहुन्छ हेर्नुहोस्, कुलमानजीहरू जहाँ जहाँ जानुहुन्छ हेर्नुहोस्।
यसो गरौँ नि त, यसो गरौँ नि त, प्रतिस्पर्धा भइहाल्छ नि त। जुन जुन जी जहाँ जहाँ गए पनि तिनै जीसित लड्ने त हो चुनाव त। ती जीले जित्ने गरी चुनाव हुने भने हुने, नत्र नहुने भन्ने हो भने के हुन्छ त? हाम्रो भनाइ त्यही हो नि, ती जीहरूको नि त लडाइँ त चलिरहेछ त। सबै एक ठाउँमा मिसिने कि छुट्टा छुट्टै लड्ने कि, नोकझोक त सुन्नु भएको छैन र? सुन्नु भएको छ नि त तपाईँले।
तपाईँहरू मिसिने भयो, एक भएर जानुभयो भने उनीहरू पनि हुन्छन्, नत्र भने छुट्टा छुट्टै गर्लान्।
अनि त्यसमा मलाई चिन्ता भएन, त्यसमा त तपाईँलाई पनि चिन्ता छैन, मलाई पनि चिन्ता छैन। चुनाव लड्नेको कुरा भयो, जसरी लड्छन् जसरी इक्वेसन बनाउँछन् हो।
हामीलाई त नयाँ पात्रहरू आएपछि प्रश्न गर्ने थप पात्रहरू आउँछन्।
होइन, पात्र त आइ नै हाल्छन्, पात्रको चिन्तै भएन, चुनाव नभए पनि पात्र पाउनु चाहिँ यहाँहरूले होइन, त्यो पात्रको त के दुःख भयो र। मुलुक र मुलुकमा चाहिँ स्थिर र वैध सरकार चाहियो होइन, त्यसको लागि चुनावै चाहिन्छ। र यहाँले सोध्नु भएको जस्तै मेरो जवाफ चाहिँ के हो भने यी सबैले वातावरण बनाइरहेको छैन चुनावको लागि।
संसद पुनर्स्थापनाले कसरी समाधान दिन्छ त?
संसद पुनर्स्थापनापछि धेरै कुरा हुनसक्छ,
संसद पुनर्स्थापनाले जेठ 22 मा पुगिन्छ, 23 र 24 को घटना त डिलिट हुँदैन।
हुँदैन।
अनि
यस्तो हुन्छ नि त, संसद पुनर्स्थापना भएपछि हामी वैध बाटोबाट धेरै कुराहरू सम्बोधन गर्न सक्छौँ, संविधानै संशोधन गर्न सक्छौँ होला, अर्ली इलेक्सन गर्न सकिन्छ होला।
त्यसो त प्रधानमन्त्रीको जेठो भाइ भन्ने पात्रले पनि फायर साइडमा रूपेशजीसँग सायद अब अलिअलि परामर्श गरेर होला, अलिअलि विवेक आएर होला, बोलीमा अलिअलि आवेग भए पनि पुनर्स्थापनाको बाटो त उनले पनि भन्दै थिए।
त ठिक छ। मेरो चाहिँ सुझाव के छ भने नि, अब यो त दुईवटा बाटो छन् पुनर्स्थापना। एउटा चाहिँ अदालतको कानुनी बाटो हो। एमाले किन कानुनी बाटोमा बढी जोड दिइरहेको छ भने हामी संवैधानिक परीक्षण होस्, सम्परीक्षण होस् किन भनिरहेछौँ भने यस्तै परिस्थितिमा यो अहिलेको जस्तो भदौ 22 र 23 र 24 जस्तो होइन कि आन्तरिक कलह इत्यादि कारणले गर्दा विद्यमान म्यान्डेटले जनादेशले काम चल्न सक्दैन भनेपछि तत्कालीन प्रधानमन्त्रीले भङ्ग गर्नुभएको पार्लियामेन्टलाई पार्लियामेन्ट चाहिँ भङ्ग गर्नै पाइँदैन भनेर परमादेश हाम्रो अदालतले दिएको छ, सर्वोच्च अदालतले। अहिले हामी आवश्यकताको सिद्धान्तको कुरा गरिरहेको छौँ, त्यतिखेर पनि त आवश्यकताको सिद्धान्तको कुरा भएको थियो। त्यतिखेर आवश्यकताको सिद्धान्त गलत कुरा हो भनेर परमादेश आयो, फलानु गते फलानु बजे फलानालाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु, तिमी घर छोडेर जानु भनेर चाहिँ आदेश आयो नि होइन र। यदि त्यो ठिक थियो भने अहिले पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरो पनि ठिक हुन्छ। यदि त्यो बेठिक थियो भनेदेखि सर्वोच्च अदालतले पहिले गरेको भर्डिक्टलाई सच्याउनुपर्छ, त्यति गरेपछि पुग्छ हामीलाई। हामी चाहिँ पुनर्स्थापना हुने नहुनेमा अदालती बाटो चाहिँ त्यहाँबाट सोचिरहेका छौँ। अर्को भयो राजनीतिक बाटो। राजनीतिक बाटो भनेको जसरी वैध नभए पनि प्रधानमन्त्रीले दिनुभएको सुझाव राष्ट्रपतिले मानेर संसद भङ्ग गर्नुभयो, त्यसै गरी उहाँले संसदलाई पुनर्स्थापना गर्नुपर्छ। संसद पुनर्स्थापना गरिसकेपछि राष्ट्रपतिज्यूले बरु निर्देशन दिन सक्नुहुन्छ, दलहरू तिमीहरू मिल।
त्यस पछाडिको सरकार, यो सरकारको हैसियत के हुन्छ?
यही सरकारको हैसियतलाई पनि ठिक बनाउनुको लागि संशोधन गर्नुपर्छ संविधान। यो सरकारलाई वैध गर्ने हो भने ठिक छ, व्यक्तिको कुरो होइन यो। ल ठिक छ, हामी एउटा के स्पष्ट हौँ भन्दाखेरि संसद पुनर्स्थापना भयो भने संसदीय गणित अनुसार शेरबहादुर देउवा अथवा केपी ओली अथवा प्रचण्ड अथवा कोही व्यक्ति चाहिँ प्रधानमन्त्री बन्ने कुरालाई हामी साइलेन्टै राखौँला नि त। ल गैर सांसदै बन्नुहोस् न प्रधानमन्त्री, त्यो गर्नको लागि सहमतिमा गरौँ नि त, सहमतिमा सम्झौता गरे भइगयो नि त। सम्झौता गरेर गैर सांसदलाई नि प्रधानमन्त्री बनाउने, संविधान सम्मत बनाऊ त्यसलाई, त्यसपछि त्यसले डेट तोकोस् र त्यो सबै दलको सहमतिमा बनेको सरकारले चुनाव आयोजना गरोस्, के फरक पऱ्यो त्यहाँ?
त्यही चुनाव पनि त मिति त सर्ला, तर 84 को चुनाव 82 अथवा 83 गरेको मात्रै त हुन्छ नि त, बिचका समस्या त हल भएनन्।
अनि हुने त अहिले त्यही त हो नि त।
होइन,
तपाईँले 21 गते चुनाव गरे पनि 84 साथ 21 गते त हुने हो।
होइन 21मा त हुँदैन, 21ले त केही पनि हुँदैन।
21को चुनाव त तपाईँहरू पनि जानुहुन्न, जेनजीवाला पनि तयार हुँदैनन्, समय पनि पुग्दैन, सुरक्षाका कारणले खर्च सबै दृष्टिकोणले हुँदैन त्यो। तर अर्को त्यस पछाडिको चुनावका पनि जेनजी आन्दोलनकै ती मुद्दा पनि त सम्बोधन हुनु त पर्यो नि, संसदै पुनर्स्थापना गरिसकेपछि।
अब त्यो त त्यसपछि त त्यो बन्ने नयाँ संसदले गर्ला नि त, त्यो जम्मै त बाटो त अरू के छ र? गभर्न गर्ने बाटो भने त तपाईँले जनप्रतिनिधि मार्फत गर्ने त हो नि। अहिलेको जनप्रतिनिधिमाथि विश्वास भएन, सडकबाट उल्टाएको होइन र। त्यसपछि चुनेर आउनेलाई त विश्वास गर्नु पर्यो नि। म नभएसम्म ज्यानज्यालै मान्दैन भनेर भन्यो भने त कुरै मिल्दैन, त्यो अर्को बाटो भयो,
यो यसै तपाईँले प्रतिरोधमा भनेको होइन, तपाईँ तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख राजनैतिक सल्लाहकार भएका कारणले सोध्दैछु, त्यो पुनर्स्थापित हुने संसदको आयु र म्यान्डेट चाहिँ के हुन्छ?
त्यो सहमतिमा हुन्छ। त्यो चाहिँ म्यान्डेट त पुनर्स्थापना भएपछि म्यान्डेटै भइहाल्यो पहिले के
होइन, त्यसको म्यान्डेट चाहिँ चुनाव गराउने त होला नि।
होइन, त्यही त त्यसपछि होइन यस्तो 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 प्रक्रिया सम्बद्ध गर्ने, त्यसपछि गएपछि अहिले उत्पन्न भएको विषम परिस्थितिलाई सम्बोधन गर्ने।
यो प्रक्रिया संविधान सम्मत होस् भन्ने एउटा,
सम्बोधन गर्ने भनेको नयाँ जननिर्वाचित प्रतिनिधिले गर्ने हो, नयाँ संस्थाले गर्ने हो। नयाँ संस्था कहिले गर्ने? सहमतिमा गर्ने। त्योभन्दा अगाडि सरकार कसले चलाउने? सहमतिमा गर्ने। दलहरूको सहमतिमा, गैर दलीय बन्नुहोस् के छ त? हामीलाई प्रधानमन्त्री मन्त्री चाहिए त होइन त, समस्याको हल गर्नु पऱ्यो भने यहाँले जे भनिरहनु भएको छ नि, 22-23 गते 23-24 गतेको घटनापछि उत्पन्न भएको परिस्थितिबाट उठेका धेरै मागहरूलाई सम्बोधन कसरी हुन्छ त भन्दाखेरि त्यसलाई सम्बोधन गर्ने बाटो भने त चुनावै हो। फेरि त्यो चुनाव भनेको नयाँ चुनाव हो। नयाँ चुनाव तपाईँले नै अहिले भनिसक्नुभयो, मैले पनि त्यही भनिरहेको छु। 21 गते नहुने चुनाव जुन कुरा गरिरहेको छौँ नि, नहुने चुनाव भएर होस् अथवा अर्को चुनाव भएर होस्, त्यसले ल्याएको प्रतिनिधिले गर्ने हो। र त्यसमा एउटा शर्त चाहिँ के हुनुहुन्न भन्दाखेरि त्यो चुनावले फलानालाई नै जिताउनुपर्छ चाहिँ भन्नु मिल्दैन कि।
चुनावमा त मतदाताले जिताउने हो, जे भन्न पाइहाल्यो नि।
एक्ज्याक्टली, त्यही त। त्यस कारणले गर्दाखेरि अब हो ठिक छ, दाबी प्रतिवाद दाबी रहोस्, केही छैन।
एमाले हामीले जित्ने भन्छ, जेनजीले आफूले जित्ने भन्छन्,
तर यदि मैले जितिनँ भने चुनाव हुँदैन भनेर चाहिँ भन्न मिल्दैन कि।
निषेध नहोस्।
अहिले साथीहरूबाट त्यस्तो सुनिन्छ नि, अब त्यस्तो सुनिन्छ, त्यो चाहिँ नहोस् भन्ने चाहना हो हाम्रो। त्यसपछि चुनावै हो नि त, त्यसपछि जनताले जसलाई रोज्नुहुन्छ त्यसलाई छान्छ, त्यो त मान्नु पऱ्यो नि। दलभित्र पनि त्यही हो, दल बाहिर पनि त्यही हो, आम निर्वाचन पनि त्यही हो। डेमोक्रेसीमा विश्वास गर्ने हो भने अङ्कलाई मान्नै पर्छ, जस्तै भए पनि अरू उपाय छैन। एउटा विधिबाट तय गरेको अङ्क त्यसले निर्धारकको काम गर्छ, त्यसले गरेको निर्धारणलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो बाहेक उपाय के छ र यसमा?
कस्तो देख्नुहुन्छ अन्त्यमा आउने दिन कसरी अगाडि बढ्ला?
अझै जटिल छ स्थिति एकदम तरल देख्छु मैले, थिग्रेको केही पनि छैन। सरकार जसलाई हामीले संविधान सम्मत छैन भनिरहेका छौँ, त्यो सरकार यो मामिलामा धेरै गम्भीर छ जस्तो लाग्दैन, त्यो तहको ओझ थेक्छ जस्तो पनि लाग्दैन। झोकै झोकमा बन्ने सरकारबाट झोक त फेर्न सकिन्छ, तर सम्बोधन गर्न गाह्रो हुन्छ होइन। मलाई साथीहरूप्रति कुनै पनि टिप्पणी छैन। श्रीमान सुशीला कार्कीदेखि लिएर जो जो साथीहरू मन्त्री हुनुभएको छ उहाँहरूप्रति मैले विथ ड्यु रेस्पेक्ट भन्दैछु, व्यक्तिगत रूपबाट मेरो केही पनि टिप्पणी छैन। उहाँहरूको आफ्नो ठाउँको चाहिँ क्षमता राम्रै छ, आफ्नो ठाउँ चिनिएकै मान्छेहरू आउनु भएको छ, त्यसमा मेरो केही पनि टिप्पणी छैन, व्यक्तिगत होइन केही पनि। तर सारमा भन्दाखेरि चाहिँ सरकार चलाउने र चाहिँ निकास दिने, परिवर्तनको चाहनालाई सम्बोधन गर्ने भने चाहिँ यो हिँडाइबाट चाहिँ हुनेवाला छैन। र यो काम चलाउ सरकारले काम गरे जस्तो पनि भइरहेको छैन अहिले, त्यो देख्छु मैले। स्थिति नसक्लेको कारणले गर्दा अझै पनि तरलता छ जस्तो लाग्छ। मेरो आफ्नो ब्रह्मले त के भन्छ भन्दाखेरि संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हो भने एक स्टेप हामी अगाडि जान्छौँ र जति पनि अहिलेका ग्रिभान्सेस छन् त्यो पुनर्स्थापित संसद मार्फत हामी सम्बोधन गर्छौँ र नयाँ म्यान्डेटको लागि फेरि जान्छौँ। 84 कुरेर बस्दैनौँ त्यसपछि हामीहरू।
तपाईँले आफूलाई म चाहिँ ट्रेड युनियन आन्दोलनबाट आएको त्यसैले अररो छु, अलि रुखो छु भन्नुहुन्थ्यो, आज त अलि शालीन र नरम सुन्नुभयो त।
म सधैँ यस्तै हो है, तर मेरो यही कुरालाई मान्छेलाई अरू अरू मान्दैछन्, कहिले कहिले तपाईँले आज शालीन मानिदिनु भयो, अब मान्छेको दृष्टिकोण हो यस्तो।
यो चुनावमा पराजित भएर र जेनजी आन्दोलन पश्चात आएको चेत हो कि?
त्यो त यसो पनि भन्न सकिन्छ, तेरो पहिलेको भन्दा उमेर बढ्यो अहिले पाएको भइसस् भन्दैन पनि सकिन्छ, जसरी नै अर्थ लगाउन सकियो, केही छैन यो त।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता विष्णु रिमाल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।